हरि ओम। ओम अस्मद्गुरुभ्यो नमः। ओम अस्मत्परम गुरुभ्यो नमः। ओम अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रेयाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षो दृष्टस्त्वया किमिति याह सखी जनं सा। गोदा स्वयं रमयते तुह्यरङ्गराजं, गोदा स्वयं रमयते तुह्यरङ्गराजं। गोदा विभूषणसुरम्यवराविधानं वृन्दावनावनिनिधिं करुणैकतानम्। अर्चावतारनिचयेऽपि च यत्प्रधानं तद्रङ्गदेशिकधनं शरणं शराणे, तद्रङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ते। सोचिष्टायां स्रजिनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः, भूय एवास्तु भूयः। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, सम्पूर्ण आलवारहरूको, भाष्यकार श्री रामानुज स्वामीजी महाराज को, समस्त पूर्वाचार्यहरूको, श्रीमन्नार रामानुज चिन्नजीयर स्वामीजी महाराज को, धनुर्मास महोत्सवको, जगतजननी गोदा आमाको, तिरुप्पावै दिव्य प्रबन्धको, सम्पूर्ण भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारङ्ग, जय जय श्री राधे श्याम गोविन्द। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्री गोदारङ्ग मन्नारका असीम अनुकम्पाले हामी सबै प्रत्येक दिन यहाँ भगवानको दिव्य सान्निध्यमा उपस्थित भएर भगवानका अत्यन्तै गम्भीर चर्चाहरूलाई श्रवण गरिरहेका छौँ। भगवानको हामीमाथिको यो सबैभन्दा ठुलो निर्हेतुक कृपा हो। गोदामाजीले पहिलो गाथामा नै भगवानले हामी सबैलाई निर्हेतुक कृपा वर्षाउनुहुन्छ भनेर भन्नुभयो। सुरुमै पहिलो गाथामै गोदामाजीले सिद्धान्त बोलेर सिद्धान्तबाटै सुरु गर्नुभयो। नारायण नै नमक्के परै तरुवान, हामीलाई नै भगवान नारायणले निर्हेतुक कृपा गर्नुहुन्छ, सबैलाई गर्नुहुन्छ कृपा, सबैलाई गर्नुहुन्छ भगवानले। समस्त भूत व्रात, समस्त भूत भने प्राणीहरूको सङ्घलाई, प्राणीहरूको समूहलाई नै भगवानले कृपा गर्नुहुन्छ। कृपा गर्नको लागि एकदम तयार हुनुहुन्छ भगवान, हैन? परन्तु त्यसमा पनि नमक्के भनेको हामीलाई नै, जो हाम्रो अर्को कुनै साधन छैन, अर्को कुनै उपाय छैन, हाम्रो अर्को कुनै लक्ष्य पनि छैन, अर्को गति छैन, उपाय गति एउटै हो, उपाय छैन, गति छैन, अर्को प्रयोजन छैन, अर्को उद्देश्य छैन, हाम्रो अर्को कुनै डेस्टिनेसन छैन, नारायणदेखि अतिरिक्त अर्को कुनै डेस्टिनेसन छैन। त्यस्ता हामीलाई नै विशेष गरेर भगवानले के गर्नुहुन्छ? निर्हेतुक कृपा गर्नुहुन्छ। सबैलाई गर्नुहुन्छ निर्हेतुक कृपा, परन्तु हामीलाई विशेष निर्हेतुक कृपा वर्षाउनुहुन्छ। जो त्यो भावले आउनुहुन्छ भगवानको शरणमा, त्यो अवस्थाको बनेर आउनुहुन्छ भगवानको चरणमा। कस्तो? अनन्य गतित्व, अनन्य शरणत्व, त्यस्तो भएर क्या अनन्य प्रयोजनले आउनुहुन्छ, उहाँहरूलाई विशेष कृपा गर्नुहुन्छ। नारायणने नमक्के परे तरुवान। हामी सबै भगवान नारायणका यसरी कृपाका भाजन छौँ, हामी निर्हेतुक कृपाका भाजन छौँ। हामी सबैलाई वर्षाइरहनु भएको छ, निर्हेतुक कृपा वर्षाइरहनु भएको छ भगवानले। अझ हामीलाई त विशेष गरेर आमाले वर्षाउनुहुन्छ कृपा। हामी प्रत्येक दिन आमाको त्यो मर्सीफुलनेस, आमाको त्यो उदारता, आमाको त्यो दया कृपा, त्यो करुणाको बारेमा श्रवण गर्दै त आएका छौँ नि। यहाँभन्दा अब कति कृपा गर्नु आमाले, यहाँभन्दा कति कृपा गर्नु? आफ्नो काखमा राखेर स्तनपान गराउनु हुँदैछ आमाले। हामीले हिजो राम्ररी श्रवण गऱ्यौँ। काखमा राखेर सानो शिशुलाई स्तनपान गराए जस्तै आमाले स्तनपान गराइरहनुहुन्छ, गराइरहनुहुन्छ गोदामाजीले नै। लक्ष्मीजीको त्यो रूपले, लक्ष्मीजीको यो रूपले क्या, जगतजननी आमा हुनुहुन्छ लक्ष्मीजी, जगतजननी आमा। परन्तु आमाको यो गोदा रूपले नै के गर्नुभयो? सबैलाई यति ठुलो मर्सी देखाउनु भयो, यति ठुलो दया, यति ठुलो करुणा देखाउनु भयो है। त्यो अमृत, त्यो रस पिलाउनु भयो क्या, दुग्धको धारा। यो तिरुप्पावैको ग्रन्थ नै यो नै दुग्धको धारा हो अरे क्या, आमाको स्तनबाट निस्किने दुग्धको धारा, जसलाई पान गरेर चेतनहरू बढ्छन्, हुर्किन्छन्, हुर्केर कहाँसम्म पुग्ने रहेछन्? त्रिपाद विभूतिसम्म बढेर जान्छन् क्या। त्यति ठुला हुन्छन् ती, त्यति जवान हुन्छन् ती शिशुहरू, ती बालकहरू, हामी सबै संसारका चेतनहरू वैकुण्ठसम्म पुग्छन् यो पान गरेर, भगवानको काखसम्म पुग्छन् यो दुग्धलाई पान गरेर, यसरी बढ्छन्। त्यस्तो दुग्धको धारा हामी सबलाई पिलाउनु भयो, आमाले पिलाइरहनु भएको छ। हामी पान गर्दैछौँ प्रत्येक दिन यहाँ आएर है। हिजोको गाथा एकदमै अद्भुत गाथा थियो, भगवानको यात्रोत्सवको गाथा थियो। यात्रा गराउनु भयो, यात्रोत्सव मनाउनु भयो गोदामाजीले, भगवानको यात्रोत्सव, यात्राको लागि प्रार्थना गर्नुभयो गोदामाजीले। हामीले श्रवण गऱ्यौँ हैन। अब हामीलाई समय अलिकति पुग्दैन, बेलुका पुसको महिना गइहाल्छ, अनि विशेष विशेष बताउनको लागि बाँकी नै रहन्छ क्या। त्यो यात्राको जुन यात्रोत्सव गराउनु भयो गोदामाजीले, त्यसमा यति ठुलो रहस्य लुकेको छ, हेर्नु, यति ठुलो रहस्य। यात्रोत्सव भित्र गर्भगृहबाट बाहिर आस्थान मण्डपसम्म यात्रा गराउनु भयो, बाहिर सिंहासनसम्म, बाहिरको सिंहासन, सभाको सिंहासन क्या, भगवान बस्ने सभाको सिंहासनसम्म, आस्थान मण्डपको सिंहासनसम्म भगवानलाई यात्रा गराउनु भयो। यो सबै दिव्य देशमा गएर केही समय बसेपछि मात्रै यसको एक प्रकारको परिपूर्ण प्र्याक्टिकल अनुभव हुन्छ क्या, प्र्याक्टिकल अनुभव हुन्छ। भित्र गर्भगृहमा भगवान बस्नुभएको हुन्छ अनि बाहिर विभिन्न मण्डपहरू हुन्छन्, पुष्प मण्डप, आस्थान मण्डप, उता के अरे शीशमहल मण्डप हुन्छ, बाह्रद्वारी मण्डप हुन्छ, यी धेरै धेरै मण्डप हुन्छन् जहाँ भगवान प्रतिवर्ष उत्सव हुँदाखेरि कुन कुन मण्डपमा भगवान कहिले कहिले कुन कुन उत्सवमा विराजमान हुने त्यो सबै विधान हुन्छ पाञ्चरात्र आगममा। त्यही अनुसार भगवान त्यहाँ विराजमान हुनुहुन्छ र त्यही अवस्थाले बस्नुभएको हुन्छ र त्यस्तै खालको कृपा त्यहाँ बसाउनुहुन्छ। सबै कृपा बर्साउनुहुन्छ, परन्तु त्यो मण्डपमा बस्दाखेरि कुन कृपा बढी बर्साउनु पर्ने भगवानले त्यो कृपा बढी बर्साउनुहुन्छ, त्यो रहस्य थाहा पाउनुपर्छ। र अर्को रहस्य हजुरलाई बताउँछु म। गर्भगृहमा भगवान बसेको बेला नि त्यहाँ गरेको प्रार्थना भन्दा बाहिर मण्डपमा आएको बेला, सवारीमा आएर रुकेको बेलाको प्रार्थना नै विशेष हुन्छ। हेर्नुहोस्, त्यो प्रार्थना हो भगवानले सुन्ने, विशेष सुन्ने भनेको। यो रहस्य पनि हजुरले श्रवण गरिहाल्नु होला, नोट गरिहाल्नु होला, अनि यहाँ लेख्नु होला त्यो नोट।
बुझ्नुभयो नि? हृदयमा यहाँ पनि यसले पनि काम गर्दैन, यसले पनि काम गर्दैन, त डिभाइस मात्रै हो एउटा, यो त डिभाइस मात्रै हो, चल्ने यहाँबाट हो, यहाँ लेख्ने हो, हृदयमा लेख्ने हो। गर्भगृहमा भगवानलाई प्रार्थना गरेको भन्दा गर्भगृहबाट जब बाहिर आउनुहुन्छ नि भगवान, तिरुमञ्जनको बेला बसेको बेला अथवा कुनै उत्सवमा बाहिर आएको बेला, त्यतिखेर गरेको प्रार्थना विशेष प्रार्थना हुन्छ। भगवानले एकदम श्रवण गर्नुहुन्छ त्यो प्रार्थना। आफ्नो घरभित्र त भगवान घरमा बस्नुभएको हुन्छ, कस्तो अवस्थामा बस्नुभएको हुन्छ होइन, त्यति सुन्नुहुन्छ नसुन्ने होइन, त्यति प्रभावकारी हुँदैन त्यहाँ गरेको प्रार्थना। हेर्नु सही कुरा एकदम प्रभावकारी प्रार्थना बाहिर आएको बेला हुन्छ, भगवान सिंहासनमा बाहिर बसेको बेला हुन्छ। त्यो रहस्य हिजोको त्यो पासुरममा गाथामा बताउनु भयो गोदामाजीले। भित्र हामी भगवान्ले भन्नुभयो नि, यहीँ भन्नु के को लागि आएको हो गोपी हो भन्नुभयो नि भगवान्ले, होइन? अह, गोपीहरूले भन्नु भएन, गोदामाजीले भन्नु भएन, त्यो भन्ने ठाउँ होइन हाम्रो प्रार्थना। हाम्रो प्रार्थना यो गर्भगृह यहाँ हजुर शयन गरेको अवस्था, त्यहीँ शयन गर्नुहुन्छ भगवान्, त्यहीँ भोजन गर्नुहुन्छ, त्यो एउटा स्थान त हो नि भगवान्को, होइन? त्यस्तो स्थानमा भगवान् कसरी बस्नुभएको हुन्छ होइन? त्यहाँ विशेष कुरा भन्दाखेरि त्यहाँ अलिकति उपयुक्त हुँदैन भगवान्लाई पनि। हामी यहाँ भन्दैनौँ, बाहिर आउनुहोस्, बाहिर आएर एउटा दिव्य सिंहासनमा विराजमान हुनुहोस् हजुर। हामीले तयार पारेका छौँ सिंहासन, त्यो सिंहासनमा विराजमान भएको अवस्थामा, त्यो सभाको अवस्थामा हामी हाम्रो विज्ञापन राख्नेछौँ, हाम्रो इच्छा प्रकट गर्नेछौँ, अनि त्यो हजुरलाई होइन विशेष रूपले हामी निवेदन गर्नेछौँ र हजुरले पनि विशेष रूपले शयन गर्नुहुनेछ। यो रहस्य हामीलाई थाहा छ हे प्रभु, त्यसैले बाहिर आउनुहोस्। यसरी बाहिर आएर के गर्नुभयो? भगवान विराजमान हुनुभयो, यात्रोत्सव गराउनु भयो, यात्राको लागि आह्वान गर्नुभयो गोदामाजीले। अब अर्को पनि म रहस्य हजुरलाई बताउँछु। यो जुन यात्रोत्सव हो नि, गोदामाजीले गरेको यात्रोत्सव, यो 23औं गाथाको, यो सामान्य होइन। त्यस्तो खालको आह्वान, भगवानको यात्राको त्यस्तो खालको आह्वान कसैले पनि कहिले कसैले पनि गरेकै थिएन। कुनै ऋषिमुनिहरूले गर्दै गरेनन्, देवताहरूले पनि त्यस्तो खालको यात्रोत्सव, यात्राको लागि आह्वान भगवानलाई प्रार्थना गर्नै सकेनन्, गरेकै थिएन कसैले पनि, कसैले पनि है। देवताहरूलाई आपत आइपर्छ, जान्छन् भगवान समक्ष, क्षीरसागरमा जान्छन्, ब्रह्माजीकामा जान्छन्, शङ्करजी समक्ष जान्छन्। ब्रह्मा शङ्करले पनि लिएर क्षीरसागरमा जानुहुन्छ देवताहरूलाई लिएर, आफ्नो समस्या लिएर। राक्षसहरूले पिटाइ गर्छन्, धपाइदिन्छन्, त्यहाँबाट आक्रमण गर्छन्, अनि त्यो समस्या लिएर त्यहाँ जान्छन् र प्रार्थना गर्छन् भगवानको यात्राको लागि। के गर्छन्? आह्वान गर्छन्, भगवानलाई प्रार्थना गर्छन् ती देवताहरूले। पृथ्वीले, भूदेवीले पनि गएर ब्रह्माजीको शरण लिनुभयो। ब्रह्माजीले भूदेवीलाई पृथ्वीलाई लिएर गाईको रूप धारण गर्नुभयो, पृथ्वीले लिएर भगवान समक्ष जानुभयो र त्यहाँ प्रार्थना गर्नुभयो। यसरी भूदेवीले पनि प्रार्थना गर्नुभयो भगवानसँग, देवताहरूले पनि गरिरहन्छन् प्रार्थना भगवानसँग यात्राको लागि। यहाँ आएर हाम्रो रक्षा गर्नुहोस्, जगतमा आएर पृथ्वीमा आएर हाम्रो रक्षा गर्नुहोस् भनेर यसरी प्रार्थना गर्छन् देवताहरूले पनि। परन्तु त्यो प्रार्थनामा र यो प्रार्थनामा नि यति ठुलो ग्याप छ, यति ठुलो फरक छ, आसमान जमिनको फरक छ। हेर्नु, ती देवताहरूले गरेको प्रार्थना नितान्त स्वार्थको लागि गरेको प्रार्थना हो, आफ्नो वैभवको लागि, आफ्नो स्वार्थको लागि, आफ्नो सुखको लागि गरेको प्रार्थना हो, स्वार्थ पूर्तिको लागि गरेको प्रार्थना हो, आफ्नो काम बनाइदिनको लागि। काम बनेपछि आफू सुखी हुन्छन् नि होइन, त्यस्तो आफू सुखी हुनको लागि गरेको प्रार्थना हो ती देवताहरूले गरेको प्रार्थना। पृथ्वीले गरेको प्रार्थना पनि ज्वरो, त्यो पृथ्वीको ज्वरो भार हल्का बनाइदिनको लागि भगवान्सँग गरेको प्रार्थना हो, आफू सुखी हुनको लागि गरेको प्रार्थना, स्वार्थको लागि गरेको प्रार्थना हो। फेरि पनि भगवान कति दयालु हुनुहुन्छ, भगवान दयाका सागर हुनुहुन्छ। परम स्वार्थी देवताहरूको काम बनाउनको लागि भगवान आइदिनुहुन्छ, कति कष्ट सहनुहुन्छ आएर, कति कष्ट सहेर त्यो काम बनाइदिनुहुन्छ देवताहरूको कार्य। जब काम बनिसकेपछि बस देवताहरूले फेरि भगवानलाई चटकै नै बिर्सिन्छन्। हामी हाम्रो विजय भन्छन् अरे देवताहरूले, हाम्रो विजय, अस्माकमेव विजयम, अस्माकमेव विजयम भनेर उफ्रिन्छन् अरे देवताहरू। त्यस्ता हुन्छन् ती देवताहरू। फेरि पनि भगवान कृपाका सागर हुनुहुन्छ, कमसेकम यिनीहरू प्रार्थना लिएर मेरो शरणमा त आए भन्ने भगवानलाई लाग्छ र फेरि अवतार लिएर आउनुहुन्छ र त्यो कार्य गरिदिनुहुन्छ। परन्तु गोदामाजीले गरेको त्यो यात्राको प्रार्थना त्यस्तो प्रार्थना होइन, त्यस्तो प्रार्थना होइन, आफ्नो सुखको लागि गरेको प्रार्थना नै होइन, होइन, आफू सुखी हुनको लागि गरेको त्यो यात्राको प्रार्थना होइन, यात्रा गराउनु भएको होइन भगवानलाई। भगवानलाई खुसी दिनको लागि, भगवानलाई आनन्दित गर्नको लागि, आनन्द दिनको लागि, त्यो आनन्दको सागरमा आफ्नो आनन्द अझै थप्नको लागि भगवानलाई आह्वान गर्नुभएको हो, भगवानलाई बोलाउनु भएको हो। गोदामाजीले बाहिर भगवानलाई सवारी गराउनु भएको हो। हे प्रभु, यहाँ आएर बस्नुहोस्, हजुर बस्नुहोस्, बसेर हामीलाई हेर्नुहोस्, हजुर हामीलाई कटाक्ष गर्नुहोस्। हामीलाई कटाक्ष गरिदिइसकेपछि, हामीलाई हेरिदिइसकेपछि हाम्रो मुख कमल कति विकसित हुन्छ, हामी कति आनन्दित हुन्छौँ। हामी आनन्दित हुँदैनौँ, हजुर आनन्दित हुनुहुन्छ हामीलाई हेरेर, हजुर द्रवीभूत हुनुहुन्छ हामीलाई हेरेर। हामी कति कष्ट सहेर हजुर समक्ष आयौँ होइन, बस यो अवस्थामा हामीलाई देखेर हजुर अत्यन्तै गदगद हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ, आनन्दित हुनुहुन्छ। बस त्यो देखेर हामी प्रसन्न हुनेछौँ। भक्तवत्सल भगवानको त्यो देखेर हामी प्रसन्न हुनेछौँ। हजुर आएर विराजमान हुनु, हजुर आनन्दित हुनु हामीलाई हेरेर, हामीलाई देखेर, हामीलाई पाएर हजुर आनन्दित हुनु। त्यसको लागि यात्राको प्रार्थना गर्नुभयो, त्यसको लागि बोलाउनु भयो बाहिर भगवान्लाई। यो यात्रा, यो भगवान्को यात्रा सामान्य यात्रा होइन, यो यात्राको प्रार्थना सामान्य प्रार्थना होइन। त्यसैले यो 22औं गाथालाई माने 23औं गाथालाई दुईपल्ट प्रार्थना गरिन्छ, दुईपल्ट अनुसन्धान गरिन्छ पाठ गर्दाखेरि भगवानको सान्निध्यमा है। त्यस्तो पासुरम थियो हिजोको। अब आजको पासुरम भनेको 24औं पासुरम हो। यो पनि सामान्य पासुरम होइन, होइन, अति महत्त्वपूर्ण पासुरम हो यो। गोपीहरू आउनुभएको यतिको लागि हो, बस यति बुझ्दा पनि हुन्छ। गोपीहरूको लक्ष्य, गोदामाजीको लक्ष्य यति हो, यति बुझ्दा हुन्छ। हामी सबैको लक्ष्य यति नै मात्रै हो। 24औं गाथामा जे गर्नुभयो गोदामाजीले त्यति मात्रै हो, यति मात्रै बुझे पनि हुन्छ। हुन त अझै अन्तिम माने त्यो अन्तिम पराकाष्ठ त 29औं गाथामा गएर बताउनुहुन्छ, अन्तिम पराकाष्ठ 29औं गाथामा गएर बताउनुहुन्छ। फेरि पनि यो एउटा स्टप हो क्या, यही स्टपमा रोकिए पनि ओके हुन्छ, बस हुन्छ। यही 24औं गाथामा रोकिए पनि हुन्छ। यो स्टप भन्नाले पाँचौं पेटी भोलिबाट सुरु हुन्छ, अर्को लास्ट पाँचौं पेटी 25 देखि 30 गाथा, पाँचवटा गाथाको त्यो अन्तिम पेटी भोलिबाट सुरु हुन्छ। त्यसको अघिल्लो यो चौथो पेटीको अन्तिम स्टप हो क्या, यो स्टप हो। यो पनि यसैमा रोकिए पनि बस, यो पनि लक्ष्य नै हो, यो पनि लक्ष्य, कुनै भेद छैन। त्यो लक्ष्य र यो लक्ष्यमा कुनै फरक छैन। यसैको परिशिष्ट भाग हो त्यो पाँचौँ, ती अगाडिका पाँचौँ गाथाहरू, बुझ्नुभयो नि। त्यस्तो महत्त्वपूर्ण यो गाथा हामी श्रवण गर्दैछौँ। आउनुहोस्, यो गाथामा प्रवेश गर्नुभन्दा अगाडि सुन्दर एउटा सानो गोदामाजीको नाम सङ्कीर्तन श्रवण गरौँ। हा हा जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा। जय रङ्गा जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय। जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग। जय ला जय नीला नीला जय नीला जय श्री नीला जय नीला। हाँ जय नीला जय नीला नीला जय नीला जय श्री नीला जय। जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय हाँ जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण। जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा। हाँ जय रंग जय रंग रंग जय रंग जय श्री रंग जय रंग। जय गोदा जय श्री गोदा। जय रंग जय श्री रंग। जय गोदा जय श्री गोदा। हा हा। श्री गोदा रंगमन्नार भगवानको। அன்று இவ்வுலகம் மடந்தாய் அடி போத்தே சென்றெங்கும் தென்னிலங்கை செத்தாய் திரள் போத்தே புன்றச்சகணமுதைத்தாய் புகழ் போத்தே கன்று குடிலார்ந்தாய் கடல் போத்தே குன்று குடியாய் விடுத்தாய் குடம் போத்தே வென்று பைக்கெடுக்கும் நீன் கையில் வேல் போத்தே என்னென்று உன் சேவகமே எத்தி பறை கொள்வான் இன்று யாம் வந்தோம் இரங்கேலோ ரெம்பாவாய். भगवानको मङ्गलाशासन गर्दै भगवानको जय जयकार मनाउँदै गोदामाजीले गाउनुभएको यो 24औं पासुरम 24औं गाथा। मङ्गलाशासन भनेको के हो पहिला त्यो बुझ्नुपर्छ हामीले। मङ्गलाशासन भनेको के हो सुरुमै त्यो बुझेर अनि मात्रै शब्दार्थलाई हेरौँ है। मङ्गलाशासन भनेको के हो? मङ्गलाशासन भनेको सिधै आशीर्वाद हो। आशीर्वाद। मङ्गलाशासन भनेको आशीर्वाद हो, जय जयकार हो, मङ्गलको आशा गर्नु, मङ्गलको कामना गर्नु, आशीर्वाद दिनु, त्यही हो मङ्गलाशासन भनेको। र यो पुरा यो गाथा गोदामाजीले भगवानको मङ्गलाशासन गर्नुभयो, भगवानले आशीर्वाद दिनुभयो, बस भगवानले आशीर्वाद दिनुभयो। 6 पल्ट पोती पोती भन्नुहुन्छ। पोती भनेको मङ्गल होस्, त्यसको अर्थ मङ्गल होस् भन्ने हुन्छ, मङ्गल होस्। अन्ड्र बुलगम मडन्दायडी पोते, अन्ड्र त्यतिखेर त्यति बेला, अन्ड्र त्यतिखेर त्यति बेला, इबुलगम लोकलाई ब्रह्माण्डलाई अळन्दाय नाप्नेवाला, त्यतिखेर समस्त ब्रह्माण्डलाई लोकलाई नाप्नेवाला हजुरका अडी पोती हजुरको चरणारविन्दको मङ्गल होस्। अडी भनेको चरण, चरणको मङ्गल होस्। सन्ड्राङ्गुम तेनिलङ्ग सेताय तिरल पोती, त्यहाँ गएर, अङ्गु भनेको त्यहाँ, सेन्ड्र गएर, त्यहाँ गएर, त्यहाँ गएर कहाँ? लङ्कामा गएर, दक्षिण लङ्कामा तेनिलङ्गै, त्यहाँ गएर दक्षिण लङ्कालाई तेनिलङ्कै दक्षिण लङ्कालाई सेताय विनाश गर्नेवाला तिरल पोती हजुरको त्यो शक्तिको जय होस्, शक्तिको मङ्गल होस्। पुण्ड्र चगडम उदेत्ताय पुगड पोती, नाश गर्नको लागि त्यो गाडीलाई, सकटलाई, त्यो गाडीलाई चरणले प्रहार गर्ने हजुरका ती चरणको त्यो कीर्तिको जय होस्। पुगड भनेको कीर्ति, नाश गर्नको लागि पुण्ड्र नाश गर्नको लागि सकटलाई गाडीलाई चरणले प्रहार गर्ने हजुरको त्यो कीर्तिको मङ्गल होस्, जय होस्। कण्ड्रु कुडिला वृन्दाय कडल पोती, वत्सासुरलाई बाछो, कण्ड्रु बाछो, बाछोलाई लट्ठी जस्तो बनाएर फ्याँक्ने, वत्सासुरलाई लट्ठी जस्तो बनाएर फ्याँक्ने हजुरको कडल भनेको त्यो चरणको मङ्गल होस्, चरणको मङ्गल होस्। कुण्ड्रु कुडियाय भडुत्ताय गुडम पोती, कुण्ड्रु भनेको पर्वत, पर्वतलाई छाता बनाएर उठाउने, पर्वतलाई छाता बनाएर, गोवर्धन पर्वतलाई होइन, गोवर्धन पर्वतलाई छाता बनाएर उठाउने हजुरको त्यो गुणको जय होस्। गुण भन्नुभयो यहाँ, कुडम पोती गुणको जय होस्। वेन्द्रुपय कडकुम निन कैलवेल पोती, समस्त शत्रुको समूहलाई, वैरीको व्रातलाई भनेको शत्रुको समूहलाई नाश गर्ने जित्नेवाला हजुरको हातमा भएको त्यो वेल भनेको भालाको जय होस्, भालाको मङ्गल होस्, भालाको। एन्नेन्द्र उन सेवकमा यति परै कोलुवान, यस्तै यस्तै हजुरका धेरै धेरै कीर्तिहरूको यशहरूको हामी गान गर्दै गर्दै यहाँ आएका छौँ। इन्द्रयाम वन्दम इरङ्ग, इन्द्र भनेको आज नै हामीलाई हजुरले दया गर्नुहोस्, इरङ्ग कृपा गर्नुहोस्, आज नै अहिले नै कृपा गर्नुहोस्। यसरी यसरी गाउँदै आयौँ हामीहरू, अब हामीलाई कृपा गर्नुहोस् भन्नुभयो। अहिले पनि भन्नुभएको छैन, कृपा गर्नुहोस् भन्नुभयो। त्यो कृपा के हो त्यो चाहिँ 29औं गाथामा हामीले श्रवण गर्नेछौँ होइन। अब यहाँ यसरी मङ्गला शासन गर्नुभयो, मङ्गल होस् मङ्गल होस् भन्नुभयो। त्यतिखेर त्यो बेला भन्नुभयो वामन अवतारको बेला, त्रिविक्रम अवतारको बेला, त्यो बेला समस्त ब्रह्माण्डलाई लोकलाई नाप्नेवाला हजुरका चरणारविन्दको मङ्गल होस्। त्यहाँ गएर दक्षिण लङ्कालाई नाश गर्नेवाला हजुरको त्यो शक्तिको मङ्गल होस्। नाश गर्नको लागि त्यो सकटलाई, सकट भनेको गाडी क्या, गाडी, बैलगाडी, त्यो गाडीलाई चरण प्रहार गर्ने हजुरको त्यो कीर्तिको मङ्गल होस्। वत्सासुरलाई बाछो बनाएर आएको थियो नि त, एउटा राक्षस होइन, त्यो वत्सासुरलाई लट्ठी जस्तो बनाएर फ्याँकिदिने, नाश गर्ने हजुरका ती चरणारविन्दको मङ्गल होस्। गोवर्धन पर्वतलाई 7 दिन 7 रातसम्म उठाउने, उठाएर रक्षा गर्ने, ब्रजवासीहरूलाई रक्षा गर्ने, ग्वाल बालहरूलाई रक्षा गर्ने हजुरको त्यो गुणमपोती, त्यो गुणको मङ्गल होस्। अनि हजुरको हातमा भएको जुन भाला छ, त्यो भालाले समस्त वैरी व्रातहरूलाई, दुश्मनहरूलाई नाश गरिदिन्छ, जितेर आउँछ। त्यस्तो भालाको यानि सुदर्शन चक्र है यो, सुदर्शन चक्रको मङ्गल होस्, जय होस्। यस्तै यस्तै धेरै धेरै हजुरको मङ्गल गाउँदै, हजुरका कृतिहरू गाउँदै गाउँदै हामी यहाँ आएका छौँ। अहिले नै यतिखेर नै हामीलाई दया गर्नुहोस्, कृपा गर्नुहोस्, यति भन्नुभयो यो गाथामा। आजको गाथामा हामीले सरस्वती नेपालीमा श्रवण गऱ्यौँ। अत्यन्तै महत्त्वपूर्ण गाथा हो। 6 पल्ट मङ्गला शासन गर्नुभयो, 6 पल्ट पोती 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 भन्दै 6 पल्ट मङ्गला शासन गर्नुभयो। अब 6 पल्टै किन गर्नुभयो हामी अन्तिम अन्तिममा श्रवण गर्नेछौँ।
6 पल्ट नै किन भन्नुभयो मङ्गलाशासन? अब मङ्गलाशासन भनेको के हो, हामी पहिला त्यहाँ जान्छौँ। हेर्नु, गोपीहरू आउनुभयो, भगवानलाई प्रार्थना गर्नुभयो, 22औं गाथामा प्रार्थना गर्नुभयो, पहिला उठ्नु, उठेर हामीलाई हेरिदिनु भनेर। कस्तो आँखालाई हेर्नु त्यो प्रार्थना गर्नुहुन्छ 22औं गाथामा। त्यसरी नै भगवानले हेरिदिनु भयो उठेर। हेरिदिइसकेपछि अब यात्राको लागि प्रार्थना गर्नुभयो गएको गाथामा, 23औं गाथामा। हजुर सिंह उठेर बाहिर निस्के जस्तै उठेर आउनु र यो सिंहासनमा विराजमान हुनु भनेर। त्यसरी नै भगवान आएर विराजमान हुनुभयो है, विराजमान हुनुभयो। विराजमान हुनुभन्दा अगाडि हेर्नु, विराजमान हुनुभन्दा अगाडि त भगवानले त्यो पाद विन्यास गर्दै आउनुभयो नि होइन, हिँडेर आउनुभयो भगवान, हिँड्दै आउनुभयो, आफ्ना ती चरणकमल भुइँमा राख्दै राख्दै आउनुभयो। त्यो देख्नुभयो गोपीले, गोपीहरूले देख्नुभयो, गोदामाजीले देख्नुभयो। अत्याधिक विकल हुनुभयो। अब त्यो देखेर गोपीहरू अत्याधिक विकल हुनु, विह्वल हुनुभयो। हाय हाय हाय, हामीले के गर्यौँ, हामीले के गर्यौँ? हामीले त भगवान्लाई आज्ञा दियौँ, आदेश दियौँ, के को लागि? आफ्नो सुखको लागि, आफ्नो आनन्दको लागि, आफ्नो आनन्दको लागि हो नि त। के थियो गोदामाजीको आशय, गोपीहरूको आशय भने, हे प्रभु, हामीले हजुरको शयनावस्थाको आनन्दलाई पनि दर्शन गऱ्यौँ र पूर्ण आनन्दित भयौँ। त्यो आनन्द, त्यो सुन्दरतालाई हामीले पान गऱ्यौँ, पुरा पूर्ण रूपले पान गऱ्यौँ हामीले त्यो शयनकालीन सुतेको अवस्थाको त्यो सुन्दरता। त्यस पछाडि उठ्दै गरेको अवस्थालाई पनि हामीले निहार्यौँ, राम्ररी निहार्यौँ, अतिशय आनन्दित भयौँ। अनि हामीले जसरी आँखा खोल्नु भन्यौँ, हजुरले त्यसरी नै खोलिदिनु भयो र हामीलाई हेरिदिनु भयो, त्यसको पनि हामीले दर्शन गऱ्यौँ र अतिशय आनन्दित भयौँ। हे प्रभु, अब हजुर उठेर आएको, हिँड्दै गरेको त्यो सुन्दरता, आएर विराजमान भएको त्यो सिंहासनमा विराजमान भएको त्यो सुन्दरता पनि हामी हेर्नेछौँ भन्ने आशय थियो गोदामाजीको, गोपीहरूको। यहाँ त्यो आशय प्रकट गर्नुहुन्छ। हामीले आफ्नो सुखको लागि, आफ्नो खुसीको लागि, आफ्नो आनन्दको लागि हामीले हजुरलाई कति ठुलो कष्ट दियौँ हामीले। हाय हाय हाय, अब होस आयो, कति ठुलो कष्ट दियौँ हामीले। हजुरका त्यस्ता अत्यन्त कोमल चरणारविन्द यस्तो कठोर चिसो यो भुइँमा टेक्दै टेक्दै आउनु पर्यो हजुरले, कति कष्ट भयो होला हजुरलाई। भगवानको चरणारविन्द देखेपछि त्यस्तो भयो क्या, अब त्यस्तो भयो, देखेपछि, दर्शन गरेपछि त्यस्तो भयो। हामीले ठुलो अनर्थ गऱ्यौँ, आखिर हामी ठहर्यौँ, निशाचरी नै ठहर्यौँ, हामी जङ्गली बालिकाहरू नै ठहर्यौँ है। जङ्गलका जङ्गली गाई चराउने जङ्गली केटीहरू नै हौँ हामीहरू। हामीले होस भएन केही पनि। आफ्नो खुसीको लागि, आफ्नो आनन्दको लागि, आफ्नो मन बहलाउनको लागि हजुरलाई हामीले ठुलो कष्ट दियौँ। त्यस्ता चरणारविन्द यस्तो कठोर भुइँमा टेक्नु पर्यो हजुरले बिहान बिहानै, एका बिहानै यस्तो चिसोमा, होइन, अत्यन्तै विकल हुनुहुन्छ होइन। भगवानका चरणारविन्द कति कोमल, कति कोमल, कति कोमल। हेर्नु, ज्ञानी भक्त रसिकहरूले के भन्ने गर्नुहुन्छ भने कतै कतै उहाँहरूले भन्ने गर्नुहुन्छ क्या, प्रवचनमा भन्ने गर्नुहुन्छ। भगवान रामको विवाह भयो, राम लक्ष्मण भरत शत्रुघ्नको विवाह भयो, जनकपुरबाट लिएर जानुभयो होइन, दुल्हनलाई लिएर जानुभयो, दुलहीलाई लिएर जानुभयो, अयोध्या पुग्नुभयो। सबभन्दा पहिला सीताको सवारी हुन्छ घरमा, सीतारामको सवारी हुन्छ। कौशल्याले के गर्नुभएछ भने सीता राजकुमारी सीता कति कोमल होलिन्, कति सुखले बसेकी होलिन् सीता, जनककी लाडली सीता कस्ती होलिन्, कति कोमल होलान् ती चरणारविन्द आमाका, माने लक्ष्मीका भनौँ न होइन, सीताका कति कोमल होलान् भनेर त्यो बाटोमा क्या, जहाँबाट उत्रिनुहुन्छ त्यहाँबाट अन्तपुरसम्म आउनको लागि त्यो बाटोमा पुरै गुलाबको गद्दा बिछाइदिनु भएछ। गुलाबको गद्दा, गुलाबको फुल त्यो खोलेर चुँडेर गद्दा बिछाइदिनु भएछ, नबिजाओस् भनेर, सीतालाई नबिजाओस् भनेर ओछ्याइदिनु भयो।
अब उत्रिनु छ, अब आइपुग्यो सवारी भने आइपुग्यो, बारात आइपुग्यो, त्यो जन्ती आइपुग्यो। सबभन्दा पहिला सीता नै उत्रिनु भएछ। उत्रेर आफ्नो दायाँ चरण त्यो गुलाबको गद्दामाथि, गुलाबमाथि, फुलमाथि राख्नुभयो। राख्ने बित्तिकै नाक खुम्च्याउनु भएछ, घोचेछ, यस्तो गर्नुभएछ सीताले, घोचेछ, सीतालाई बिजाएछ। यति दृष्टान्त दिनुहुन्छ। अब यहाँबाट के सोच्नुपर्छ हामीले भने, आमाका चरण कति कोमल होला नि त होइन, अन्दाज गरौँ कति कोमल होला नि। लक्ष्मीजीका चरण कति कोमल रहेछन्। चरण त्यति कोमल छन् भने स्वभावले चरणभन्दा अझै कोमल होलान् हस्तकमल हो कि होइन? हात अझै कोमल होलान्, आमाका हात कति कोमल होलान्। अब लक्ष्मीजीले हेर्नु है, लक्ष्मीजीले अथवा सीताले भगवानका चरणारविन्द दबाउँदाखेरि अत्यन्तै डराई डराई दबाउनुहुन्थ्यो अरे, डराई डराई दबाउनुहुन्थ्यो अरे क्या। कठोर, मेरा यति कठोर हातले भगवानका चरणमा काहीँ चोट पुग्ने हो कि, दुख्ने हो कि, भगवानलाई दर्द हुने हो कि भनेर अत्यन्तै सम्हालिएर चरण दबाउनुहुन्छ अरे लक्ष्मीजीले सीताले। अब इमेजिन गर्नुहोस् त, कल्पना गर्नुहोस्, भगवानका चरणारविन्द कति कोमल, कति कोमल होला। त्यो दर्शन गर्नुभयो गोदामाजीले, गोपीहरूले, र अत्यन्त विकल हुनुभयो। आहा, त्यस्ता चरणारविन्द यस्तो कठोर भूमिमा राख्न लगायौँ हामीले है। हामी कति अधम रहेछौँ, कस्तो ठुलो पाप गऱ्यौँ हामीले आफ्नो सुखको लागि भनेर अब के गर्नुहुन्छ? मङ्गलाशासन गर्नुहुन्छ, भगवानका चरणारविन्दको मङ्गलाशासन गर्नुहुन्छ। यो मङ्गलाशासन, भगवानको मङ्गलाशासन धेरैले गर्नुभयो क्या, ऋषिमुनिहरूले पनि गर्नुभएको थियो। यिनै चरणारविन्दको दर्शन गरेर त गर्नुभएको थियो नि। दण्डकारण्य वनमा रामको मङ्गलाशासन गर्नुभएको थियो ती ऋषिमुनिहरूले। मङ्गलानि प्रयुञ्जाना प्रत्यगृह्णन् दृढव्रताः, ती व्रतधारी ऋषिमुनिहरूले भगवानको चरणारविन्दको मङ्गलाशासन गर्नुभएको थियो दण्डकारण्य वनमा। त्यही देखेर क्या, त्यही देखेर, भगवानको चरण देखेर ऋषिहरूको मन पनि त्यस्तै भयो क्या। यस ऋषिहरूको मन मङ्गलाशासन गर्नुभयो, मङ्गल गाउनुभयो। अब कुरो के आउँछ भने एउटा यहाँ एउटा शङ्का जागृत हुन सक्छ, एउटा सन्देह जागृत हुन सक्छ। मङ्गलाशासन भगवानको भक्तले गर्न मिल्छ? मङ्गलाशासन भनेको हामीले सुरुमै सुन्यौँ, मङ्गलाशासन भनेको के रहेछ? आशीर्वाद रहेछ। आशीर्वाद, आशीर्वाद भनेको संसारमा के छ चलन? ठुलाले सानालाई दिने हो कि सानाले ठुलालाई दिने हो आशीर्वाद? ठुलाले सानालाई आशीर्वाद दिने हो कि सानाले ठुलालाई आशीर्वाद दिने हो? ठुलाले सानालाई आशीर्वाद दिने हो। चलन त्यही छ र शास्त्रमाहरूमा पनि त्यस्तै हामी पाउँछौँ, ठुलाले सानालाई आशीर्वाद दिनुहुन्छ। मङ्गलाशासन भनेको आशीर्वाद नै हो, मङ्गलको कामना हो, हैन? अनि फेरि यहाँ कसरी आशीर्वाद दिनुभयो त गोपीहरूले? भगवानलाई कसरी मङ्गलाशासन गर्नुहुँदैछ त गोदामाजीले? हामी सबै भन्ने गर्छौँ भगवानको मङ्गलाशासन गर्ने, मङ्गलाशासन गर्ने। भगवान त कति महान हुनुहुन्छ भगवान, होइन? कति महान हुनुहुन्छ भगवान। त्यस्तो महान प्रभुको हामी क्षुद्रले आशीर्वाद गर्ने, मङ्गलाशासन गर्ने, यो कस्तो परम्परा हो त? कस्तो प्रक्रिया हो यो? भन्दा हेर्नु, मङ्गलाशासन गर्न मिल्छ। सानाले ठुलालाई पनि मङ्गलाशासन गर्न मिल्छ, आशीर्वाद दिन मिल्छ। भगवानलाई, भगवानमा र भगवान र भक्तहरूमा त्यो लागू हुन्छ। भक्तले भगवानलाई आशीर्वाद दिन मिल्छ, मङ्गलाशासन गर्न मिल्छ। त्यस्तो शिष्टाचार पनि छ, परम्परा पनि छ, र यो शास्त्रीय परम्परा पनि हो, शास्त्रीय प्रमाण पनि छ। भगवानको मङ्गलाशासन गरेको, सानाले ठुलालाई मङ्गलाशासन गरेको छ प्रमाणहरू। हेर्नु, सज्जनहरूका भक्तहरूका दुईटा दशा हुन्छन् अरे, हैन? भक्तका भगवानलाई प्रीति गर्ने, भगवानमा प्रेम गर्ने, भनौँ न भगवानको भक्ति गर्नेहरूमा दुईटा दशा हुन्छन्। ती सज्जनहरूमा दुईटा दशा हुन्छन्। अन्तःकरणमा दुई प्रकारका दशा जागृत हुन्छन् अरे। कुनै बेला कुन दशा, कुनै बेला कुन दशा। दशा भनेको अवस्था। ती दुईटा अवस्था के के हुन्? एउटा ज्ञानको अवस्था हो, एउटा भक्तिको माने प्रेमको अवस्था हो।
एउटा ज्ञानको अवस्था, एउटा प्रेमको अवस्था है, दुईटा अवस्था। जब ज्ञानको अवस्था जागृत हुन्छ, जब ऊ ज्ञानको दशामा स्थित हुन्छ, त्यतिखेर भगवान र जीव, परमात्मा र आत्मामा जुन वास्तविक एउटा यथार्थ सम्बन्ध हो, त्यो जस्ताको तस्तै सिधै रहन्छ अरे, त्यो भाव सिधै रहन्छ। भगवान स्वामी हुनुहुन्छ, ऊ आफूलाई दास ठान्छ, उहाँले आफूलाई दास ठान्नुहुन्छ है। भगवान स्वामी हुनुहुन्छ, ऊ स्व, आफूलाई स्व ठान्नुहुन्छ। भगवान रक्षक हुनुहुन्छ, उहाँले आफूलाई रक्षा ठान्नुहुन्छ, रक्षा, म रक्षा गरिने वस्तु हुँ भनेर ठान्छ। प्रभुलाई स्वामी ईश्वर ठान्नुहुन्छ र आफूलाई सेवक ठान्नुहुन्छ, म प्रभुको सेवक हुँ भनेर ठान्नुहुन्छ, दास ठान्नुहुन्छ। भगवान पर हुनुहुन्छ, पर सृष्टि स्थिति प्रलयकर्ता हुनुहुन्छ, मोक्षदाता हुनुहुन्छ, जगतको रक्षक हुनुहुन्छ, उपास्य हुनुहुन्छ। बस त्यो भाव हुन्छ, त्यो बुद्धि हुन्छ प्रेमको दशामा, प्रेमको दशा जागृत भएको अवस्थामा, प्रेमको माने ज्ञानको, प्रेमको होइन, ज्ञानको दशामा स्थित भएको अवस्थामा त्यस्तो हुन्छ। अब हेर्नु, जब प्रेमको दशामा स्थित हुनुहुन्छ नि, जब प्रेमको अवस्था जागृत हुन्छ, प्रेमको दशा जागृत हुन्छ अन्तःकरणमा, त्यसको ठिक विपरीत हुन्छ। हेर्नु, ठिक विपरीत। ऊ आफू स्वामी जस्तो, भगवान चाहिँ आफ्नो वस्तु जस्तो, क्या आफूले राखेको आफ्नो वस्तु जस्तो भगवान चाहिँ, आफू रक्षक, भगवान रक्षा हुनुहुन्छ त्यतिखेर, रक्षा गरिने वस्तु हुनुहुन्छ त्यतिखेर। बुझ्नुभयो नि? ठिक विपरीत हुन्छ। स्वस्वामी भाव पुरा विपरीत हुन्छ क्या। आफू स्वामी, भगवान चाहिँ स्व, स्व भनेको आफ्नो सम्पत्ति, अतिशय बहुमूल्य सम्पत्ति हुनुहुन्छ भगवान त्यतिखेर, आफ्नो सम्पत्ति। अनि उहाँले रक्षा गर्नुहुन्छ, रक्षा गर्ने प्रयास गर्नुहुन्छ उहाँले त्यो दशामा, प्रेमको दशामा। यति प्रिय, यति प्यारो वस्तु, मेरो वस्तु, मेरो यति प्यारो वस्तुलाई केही होला कि, केही अनर्थ पो होला कि, होइन, जाडो पो हुन्छ कि मेरो यो यस्तो बहुमूल्य वस्तुलाई, मेरो वस्तुलाई, मेरो बालक, मेरो बालक जाडो पो हुन्छ कि, मेरो प्रियतमलाई केही भयो कि, प्रियतम अत्यन्त प्यारो वस्तु, मेरो वस्तु, मेरो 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 वस्तु भनेपछि त आफू मालिक भयो नि, होइन? भगवान चाहिँ वस्तु भयो, आफ्नो वस्तु भयो, आफूले आफ्नो अधीनमा रहेको वस्तु भयो नि। भोक लाग्यो कि, तिर्खा लाग्यो कि, जाडो भयो कि, गर्मी भयो कि, मेरो प्रभुलाई, मेरो वस्तुलाई, होइन, अनर्थ पो हुने हो कि, केही हुने हो कि, कसैले आँखा पो लगाउने हो कि, त्यस्तो भाव आउँछ, त्यस्तो भाव जागृत हुन्छ अन्तःकरणमा, त्यो अवस्था हुन्छ। त्यो अवस्था भनेको प्रेमको अवस्था हो, प्रेमको अवस्था हो। बुझ्नुभयो नि? हो, जब प्रेमको अवस्थामा स्थित हुनुहुन्छ नि प्यारा भक्तहरू, त्यतिखेर भगवानलाई आशीर्वाद दिनुहुन्छ, त्यतिखेर भगवानको मङ्गलाशासन गर्नुहुन्छ। अब यो ज्ञानको दशाभन्दा कहाँ हो कहाँ परिपक्व अवस्था हो प्रेमको दशा भनेको, बुझ्नुभयो नि? ज्ञानको अवस्था नै परिपक्व भएर पाकेर त्यो परिपूर्ण भएको अवस्था हो प्रेमको अवस्था भनेको। त्यही प्रेमको अवस्थाले नै हो भगवानको आराधना गर्नु भनेको, भगवानलाई भोग लगाउनु भनेको, भगवानलाई शयन गराउनु भनेको, त्यो प्रेमको अवस्था हो। न भगवानलाई हामीले खुवाएर भगवानले खाने हो, न भगवानलाई हामीले पिलाएर पिउने हो, न हामीले भगवानलाई सुताउँदा सुत्ने हो भगवान, न उठाउँदा उठ्ने हो, होइन। त्यो प्रेमको दशाले भगवान त्यस्तै बन्दिनुहुन्छ, प्रेमको वशीभूत हुनुहुन्छ भगवान। भगवानलाई बाँध्ने, ईश्वरलाई बाँध्ने प्रेमभन्दा अर्को कुनै बलियो डोरी पनि छैन। प्रेमको लागि भगवान के नै बन्नुहुन्न र के नै गर्न चाहनुहुन्न र भगवानले सृष्टिको त्यो नियमलाई तोडिदिनुहुन्छ भगवानले, उल्लङ्घन गरिदिनुहुन्छ। सृष्टि स्थितिको जुन एउटा नियम हुन्छ नि, त्यो उल्लङ्घन गरेर चकनाचुर तहस नहस बनाइदिनुहुन्छ एउटा प्रेमीको लागि भगवानले। प्रेम भनेको त्यस्तो वस्तु हो। त्यसैले मङ्गलाशासन गर्न मिल्छ। ऋषिमुनिहरूले मङ्गलाशासन गर्नुभयो त्यो वनमा, दण्डकारण्य वनमा रामको मङ्गलाशासन गर्नुभयो। त्यो ऋषिमुनिहरूले, ती ज्ञानी ऋषिमुनिहरूले भने यी गोपीहरू त परम प्रेमी हुनुहुन्छ, प्रेमी।
परम प्रेम, कुनै उपाय छैन। ऋषिमुनिहरूको उपाय थियो, ऋषिमुनिहरूले उपायलाई अवलम्बन गर्नुभएको थियो भगवत प्राप्तिको लागि, भगवानलाई जान्नको लागि। ज्ञानी हुनुहुन्थ्यो, उपायन्तरमा लाग्नुहुन्थ्यो त्यो ऋषिमुनिहरू। उपायद्वारा भगवानलाई सिद्ध गर्नुभएको हो ऋषिमुनिहरूले, बुझ्नुभयो नि। तपस्याद्वारा, ध्यानद्वारा, ध्यान तपस्या योग आदिद्वारा। फेरि पनि भगवानको दर्शन गरेर भगवानको मङ्गला शासन गर्नुभयो, त्यो भगवानको दिव्य मङ्गल विग्रहको दर्शन गरेर। भने गोपीहरू त परम प्रेमी, परम प्रेमी, प्रेमदेखि अतिरिक्त केही पनि छैन गोपीहरूमा। कृष्णदेखि अतिरिक्त न कुनै उपाय थाहा छ यिनीहरूलाई। कृष्णलाई पाउनको लागि कृष्णदेखि अतिरिक्त अर्को कुनै उपाय जान्दैनन् गोपीहरू। कृष्णदेखि अर्को कुनै फल पनि थाहा छैन गोपीहरूलाई, फल पनि थाहा छैन। कृष्णदेखि अतिरिक्त कुनै वस्तु छ भन्ने पनि थाहा छैन ती गोपीहरूलाई। पाउनको लागि क्या, पाउनको लागि कुनै अर्को वस्तु छ भन्ने पनि छैन ती गोपीहरूलाई। त्यस्ता गोपीहरूले त झन् त्यो ब्रजमा जहाँ अङ्कुर अङ्कुरमा राक्षसको प्राकट्य हुन्छ, राक्षसहरूको प्राकट्य हुन्छ, त्यस्तो स्थानमा मङ्गला शासन नगरिरहन सक्लान् गोपीहरू। त्यसैले मङ्गला शासन गर्नुभयो गोपीहरूले। र यो मङ्गला शासन भनेको यसरी शास्त्रीय यो पद्धति हो। प्रेमको दशामा भगवानलाई मङ्गला शासन गर्न मिल्छ। हेर्नु, यो मङ्गला शासन यहाँ मात्रै होइन, वैकुण्ठमा पनि चल्छ अरे। वैकुण्ठमा पनि त्यस्तो मङ्गला शासन भइरहन्छ, भइरहन्छ त्यहाँ। अस्थान भय शङ्का भन्छन् जसलाई, अस्थान भय शङ्का। भगवानको मङ्गला शासन, भगवानलाई के अनर्थ हुन्छ र भगवानको मङ्गल गाउनु हामीले के अमङ्गल हुन्छ? जो मङ्गलको मूर्ति हो हैन, जो मङ्गलको राशि हो ईश्वर भगवान, त्यहाँ अमङ्गल पुग्नै सक्दैन, दोष पुग्नै सक्दैन। अखिल हेय प्रतिभट, अखिल हेय प्रत्यनिक हो ईश्वर, त्यहाँ पुग्नै सक्दैन दोष, अमङ्गल त्यहाँ पुग्नै सक्दैन। फेरि फेरि पनि मङ्गला शासन गर्नुपर्ने किन किन गरेको त भन्दा त्यहाँ भय हुन्छ र केही हुँदैन नि। मङ्गल गाउनु भनेको भय हुन्छ कि केही दोष पुग्छ कि भनेर मङ्गल गाउनु हो। त्यहाँ दोषै पुग्दैन, भय नै रहँदैन। फेरि पनि किन गाएको भन्दा त्यो त्यस्तै हो, त्यो पद्धति नै त्यस्तै हो, त्यो स्वभावै नै त्यस्तै हो। मङ्गल गाउनुहुन्छ भक्तहरूले, नगाइकन रहन सक्नुहुन्न। अस्थानै भय शङ्का भन्छन् जसलाई, जहाँ भयको स्थान नै छैन, भयको अवकाश नै छैन, अलिकति लेस मात्र पनि त्यहाँ भयको, त्यहाँ दोषको स्थान छैन, फेरि पनि त्यहाँ भयको शङ्का हुन्छ, भयको शङ्का हुन्छ त्यहाँ। के को कारणले? अतिशय प्रीतिको कारणले, अतिशय त्यो सुन्दरताको कारणले, अतिशय सौकुमार्यको कारणले त्यहाँ प्रीतिको माने भयको शङ्का हुन्छ। यस्तो वस्तुलाई केही पो होला कि, कसैले केही पो गर्ला कि भन्ने भय हुन्छ। हेर्नुहोस्, त्यही भएर मङ्गला शासन। वैकुण्ठमा पनि त्यो स्थानै भय शङ्का हुन्छ अरे, त्यहाँ पनि मङ्गल गाइरहनुहुन्छ। सुदर्शन चक्रले, पाञ्चजन्य शङ्खले, त्यहाँका अरू अरू आयुधहरूले मङ्गला शासन गरिरहनुहुन्छ अरे। कसरी? अब सुन्नुहोस् है, कस्तो मिठो रस बगाउनुहुन्छ ज्ञानीहरूले वैकुण्ठमा। यहाँ पराशर भट्ट स्वामीजीले पनि त्यही बताउनुहुन्छ क्या, स्नेहात अस्थान रक्षा व्यसनेभिरभयं सार्ङ्ग चक्रासि मुख्यैः। सार्ङ्ग धनुष, शङ्खचक्र आदिहरूले के गर्नुहुन्छ अरे, त्यहाँ मङ्गल गाइरहनुहुन्छ, भगवानको जय होस् मङ्गल होस् भनिरहनुहुन्छ अरे क्या, डरले, भयले। भगवानलाई के हुन्छ के भनेर भयले। वैकुण्ठमा पनि भय हुन्छ र? त्यहाँ भय हुन्छ? हुँदैन नि, कहाँ भय नै त्यहाँ पुग्दै पुग्दैन। त्यो निर्भयम हो, विष्णु पदम निर्भयम, एकमात्र एउटा मात्रै निर्भय पद छ, त्यो भनेको विष्णुको पद मात्रै हो, अन्यत्र सबैतिर भय नै भय छ, त्यो पद मात्रै निर्भय पद हो। त्यहाँ फेरि के को भय हुन्छ र? यसरी नित्यमुक्तहरूले माने नित्यहरूले, पाञ्चजन्य शङ्खहरूले किन त्यसरी मङ्गला शासन गरेको भन्दा त्यो प्रेमले हो, प्रीतिले हो। के हुन्छ अरे भने नि, भगवान विराजमान हुनुहुन्छ सिंहासनमा, माथि शेषजी हुनुहुन्छ, भगवानको छत्र बनेर बस्नुभएको छ, आसन पनि शेषजी नै हुनुहुन्छ, भगवानको दायाँ भुजामा चक्र हुनुहुन्छ, बायाँ भुजामा शङ्ख हुनुहुन्छ, शङ्खचक्र हुनुहुन्छ, अरू अरू आयुध हुनुहुन्छ, मूर्तिमान भएर बस्नुभएको हुन्छ। अनि अगाडि असङ्ख्य नित्यमुक्तहरू हुनुहुन्छ। अगाडि मणिमय मण्डपमा श्री भुन नीलादेवी हुनुहुन्छ।
अब त्यहाँ के हुन्छ अरे भने शङ्ख माने चक्र एकदम भर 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 घुम्ने अरे क्या चक्र, भगवानको सुदर्शन चक्र एकदम बेला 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 यस्तो तेजिलो हुने अरे क्या, तेजिलो भएर भर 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 घुम्ने अरे। हे किन भरभर गर्नुभयो, किन त्यस्तो तेजिलो हुनुभएको भन्दा भगवान्लाई देखेर क्या, तल भगवान् बस्नुभएको छ, त्यो भगवान्को त्यो श्री विग्रह, भगवान्को त्यो दिव्य मङ्गल विग्रहलाई हेरेर होइन, है यस्तो भगवान्लाई कसैले के गर्ने हो कि, यी पाञ्चजन्य शङ्खको कुनै विश्वास हुँदैन, यिनले केही गर्ने हुन् कि, अरू आयुधहरू छन् त्यहाँ, सार्ङ्ग धनुष, कौमुदकी गदा, खड्गहरू छन्, यी आयुधले पो केही गर्ने हुन् कि यति सुन्दर भगवान्लाई भनेर एकदम सजग हुनुहुन्छ अरे त्यहाँ सुदर्शन चक्र। अब सुदर्शन चक्र त्यो भरभर गरेको देखेर यता पाञ्चजन्य शङ्ख भुवा भुवा धु धु गर्नुहुन्छ ठुलो आवाजले। शङ्ख, यो चक्रले के गर्न आँटेको, किन यति तेजिलो भएको, मेरा प्रभुलाई केही गर्ने हो कि यो सुदर्शन चक्रले भनेर सजग हुनुहुन्छ अरे क्या पाञ्चजन्य शङ्ख, एकदम शङ्ख सजग हुनुहुन्छ। अब त्यो देखेर होइन, त्यो देखेर अरू आयुधहरू पनि सजग हुन्छन्, अरू आयुधहरू हतियारहरू त्यो देखेर नित्यहरू हुनुहुन्छ नि अगाडि, मङ्गल होस्, भगवान्को जय होस्, के गर्न आँटेका यी आयुधहरूले के गर्न आँटेको हाम्रो यस्तो सुन्दर प्रभुलाई भनेर उहाँहरूले मङ्गल गाउन थाल्नुहुन्छ अरे, जय होस् जय होस् भन्नुहुन्छ अरे। अनि अरू सब नित्य मुक्त जति हुनुहुन्छ, अरू नित्य मुक्तहरू सबले भगवान्को त्यहाँ कोलाहल मचिन्छ, ठुलो कोलाहल, जय हो जय हो, मङ्गल हो मङ्गल हो भनेर भगवान्को यसरी मङ्गलाशासन गर्नुहुन्छ। त्यहाँ भएको शङ्का छैन, अस्थाने भय शङ्का, बुझ्नुभयो नि। रामायणमै कति सुन्दर प्रसङ्ग आउँछ हेर्नु। भगवान राम वन जानुभयो, वनवास लाग्नुभयो भगवान, लक्ष्मणलाई सीतालाई साथमा लिएर शृङ्गवेरपुरमा पुग्नुहुन्छ। शृङ्गवेरपुरमा त्यहाँ गुह हुनुहुन्छ, गुह भगवानका सखा हुनुहुन्छ गुह, त्यहाँ बास बस्नुहुन्छ। रात्रि त्यहाँ बास बस्नुहुन्छ। एउटा वृक्षको फेदमा भगवान शयन गर्नुहुन्छ, बाहिरै बस्नुहुन्छ। गुहको त्यो राजधानीमा प्रवेश गर्नुहुन्न, बाहिरै बस्नुहुन्छ, वृक्षको फेदमा बस्नुहुन्छ। त्यहाँ गुह आउनुहुन्छ, गुह आउनुहुन्छ भगवानको दर्शन गर्न, भगवानलाई भेट्न त्यहाँ आउनुहुन्छ, आफ्ना प्रिय सखा, प्यारा सखा, असाध्यै प्यारा सखा भगवान। रात्रि विश्राम गर्नुहुन्छ। अब त्यहाँ हेर्नु, रातभरि जागरण बस्नुहुन्छ गुह आफै, अनि लक्ष्मण पनि रातभरि विश्राम गर्नुहुन्छ, माने रातभरि जागरण बस्नुहुन्छ रातभरि, लक्ष्मण पनि गुह पनि। त्यहाँ गुहले लक्ष्मणलाई प्रार्थना गर्नुहुन्छ, हजुर शयन गर्नुहोस्, म छु रामको लागि, रामको लागि म छु, म रक्षा गर्छु रामको लागि, हजुर शयन गर्नुहोस्। लक्ष्मणलाई प्रार्थना गर्नुहुन्छ गुहले। यसै पनि कहिले नसुत्ने लक्ष्मण भगवानको रक्षाको लागि रात्रि भगवान शयन गर्दा आफू सुत्नुहुन्न, कहिले पनि सुत्नुहुन्न। त्यसमा पनि अब अझै यी गुहले आएर यस्तो भनेपछि त झन् त्यो अलिकति पनि बस्ने पनि, आँखा झिम्क्याउने पनि विचार गर्नु भएन अब त लक्ष्मणले। किन अब भय भयो लक्ष्मणलाई, मेरा यति सुन्दर मेरा दाजु, मेरा प्यारा दाजुलाई यो गुहले केही गर्ने हो कि, यसको मनमा के छ के छ केही थाहा छैन नि। आखिर हो त जङ्गली मानव, जङ्गलमा बस्ने हो यो, अब के गर्छ गर्छ यसले मेरा दाजुलाई, रात्रि नै कुनै अनर्थ गर्ने हो कि भनेर एकदम सजग भएर के गर्नुभयो, जागराम बस्नुभयो लक्ष्मण। लक्ष्मण त्यसरी जागराम बसेको देखेर यता गुह झन् जागराम, झन् सावधान भएर जागराम हुनुभयो। होइन, यी लक्ष्मणको कुनै विश्वास लाग्दै छैन मलाई, यी साथमा आएका छन्, किन साथमा आए लक्ष्मण? लक्ष्मणलाई त पिताजीको आज्ञा होइन वनवासको लागि, साथमा किन आए? काहीँ भरतको चम्चा पो हो कि, कैकेयीको चम्चा पो हो कि लक्ष्मण? होइन, सेवाको रूपमा काहीँ अनर्थ गर्न पो आएको हो कि, बाटामा केही गर्न पो आएको हो कि, सुतेको अवस्थामा केही गर्ने हो कि लक्ष्मणले भनेर एकदम सजग भएर बस्नुभयो। मेरा प्यारा सखालाई केही हुने हो कि भनेर एकदम सजग भएर बस्नुभयो गुह पनि। दुवैजना एकदम सजगका, एकअर्कामा पुरा विश्वासै छैन, एकअर्कादेखि सन्देह छ। त्यो केले त्यस्तो भएको भन्नु त? भगवानको प्रीतिले हो कि होइन? दुवैको भगवानको प्रीतिले, भगवानको सुन्दरताले, त्यो सौकुमार्यले हो। बस यसरी मङ्गला शासन गर्नुहुन्छ। त्यो पनि मङ्गला शासन नै हो।
मङ्गला शासन नै हो त्यो। सुरुमै भन्नुभयो गोदामाजीले नन्दगोपन कुमारन, नन्दगोपन कुमारन होइन, नन्दगोपका कुमार पुत्र, हातमा भाला लिने नन्दगोपन कुमारन होइन, हातमा भाला लिने नन्दगोपका पुत्र भन्नुभएको थियो। नन्द बाबाले भाला लिनुहुन्थ्यो। आज यहाँ पनि आउँछ भाला। नन्द बाबाले नित्य निरन्तर भाला लिनुहुन्थ्यो क्या, छोड्नुहुन्न थियो, एकछिन पनि छोड्नुहुन्न थियो अरे। जब कृष्णको जन्म भयो नि, जब ब्रजमा कृष्ण जानुभयो, त्यहाँदेखि चाहिँ नन्द बाबाले भाला छोड्नु भएन, हातमा नित्य लिनुभयो। एउटा कमिलो कन्हैयाको त्यो पालना, कन्हैयाको कोक्रातिर एउटा कमिलो हिँड्यो भने भालाले मारिहाल्ने, समाप्त गरिहाल्ने। कुनै एउटा किरो, एउटा कुनै कीट, एउटा किरो हिँड्यो भने त्यसलाई मारिहाल्ने। त्यस्तो साधु नन्द बाबा हेर्नु, कमिलो मर्छ कि भनेर हेर्दै हिँड्नुहुन्थ्यो अरे क्या, टेक्नुहुन्थ्यो, पाइला राख्नुहुन्थ्यो अरे। त्यस्तो साधु नन्द बाबा कृष्ण गइसकेपछि त्यस्ता कमिलालाई मार्नको लागि भाला लिनुहुन्थ्यो, भालाले समाप्त गरिहाल्नुहुन्थ्यो, अरू केही आउँछ कि भनेर भालै लिनुहुन्थ्यो। त्यो पनि मङ्गला शासन नै हो, मङ्गला शासन हो। त्यो कमिलो मारे पनि होइन, त्यो कीटलाई मारे पनि नन्द बाबालाई कुनै अपराध लागेन, पाप लागेन। किन? त्यो कर्म भगवानको लागि बन्यो क्या, त्यो कर्म भगवानको लागि बन्यो, ईश्वरको लागि बन्यो। लागेन त लागेन, लागेन। अब शास्त्रले के गर्नु? जीव हत्या गर्नु हुँदैन, शास्त्रको नियम हो। अब त्यो नियमले भेटेन त के गर्नु? त्यो नियमले पनि नभेटिसकेपछि गर्ने के त? त्यो ईश्वरको आराधना हो नि त, ईश्वरको मङ्गला शासन हो। भगवानको मङ्गला शासन, भगवानको त्यो कैङ्कर्य, भगवानको मङ्गला शासन कैङ्कर्यमा अब त्यसलाई त्यो अब के भन्नु त्यसलाई, शास्त्र त छँदै हुनुहुन्छ शास्त्र, परन्तु त्यो अलिक अर्कै हो क्या, त्यो अझै अन्तरङ्ग हो, शास्त्रभन्दा पनि धेरै भगवान्कै हो शास्त्र भनेको, त्यो शास्त्रभन्दा पनि अझै भित्रको अन्तरङ्ग भगवान्को चिज हो त्यो। त्यसैले त्यो पाप बनेन, त्यो पुण्य बन्यो, भगवान्को मङ्गला शासन बन्यो त्यो, होइन? यसरी वैकुण्ठमा पनि भगवान्को नित्य निरन्तर यो मङ्गला शासन हुन्छ। भगवान्को सौकुमार्यलाई देखेर भगवान्को त्यो सर्वज्ञत्व, सर्वशक्तित्व आदि जुन गुण छ नि, त्यसलाई शिथिल बनाइदिन्छ क्या, बिर्साइदिन्छ क्या प्रेमीहरूलाई। भगवान्को सौकुमार्यले, प्रीतिले मेरो आफ्नो वस्तु पत्ता यो त, मेरो पुत्र, मेरो सखा, मेरो सखा, मेरो प्रियतम, मेरो प्रियतम, होइन, बिर्साइदिन्छ। सर्वज्ञत्वलाई, सर्वशक्तित्वलाई बिर्साइदिन्छ, भगवानको परस्वरूपलाई बिर्साइदिन्छ, होइन, प्रीतिले बिर्साइदिन्छ। अब हेर्नु, भगवान मण्डपमा विराजमान हुनुभयो। भगवान त्यो सिरियस सिंहासनम, अत्यन्त श्रेष्ठ सिंहासनमा भगवान बस्नुभयो। बसेर अब के गर्नुहुन्छ? अब सोध्नुहुन्छ गोपीहरूलाई, गोपी हो, म आएर बसेँ, अब के छ ल भन्नुहोस् भनेको थियो नि, कार्यम भनेर। अनि सोध्नु हामीलाई हाम्रो कार्य के हो भन्नुभएको थियो नि गोपी हो, अब सोध्नु ल, सोध गोपी हो, म बसिसकेँ, के छ कार्य है, इच्छा के छ, मैले के गरिदिनुपर्छ तिमीहरूलाई, पुरुषार्थ के हो, माग भन्नुहुन्छ भगवान्ले। अब भन्नुहुन्छ गोपीहरू केही पनि छैन, अब माग्ने वस्तु केही पनि छैन। अनि फेरि किन यत्रो बबन्डर गरेको त, यसरी चिच्याएको त तिमीहरू चिल्लाउँदै चिल्लाउँदै आयो त के गरेको? बस हजुरको मङ्गला शासनदेखि अतिरिक्त के हुनुहुन्छ कन्हैया? हजुरको मङ्गला शासनदेखि अतिरिक्त अर्को के हुन्छ र? हाम्रो इच्छा, हजुरको मङ्गल गाउनु, हजुरको जय जयकार गर्नुदेखि अतिरिक्त हाम्रो के हुन्छ र? हाम्रो इच्छा बस त्यही हो भनेर अब मङ्गला शासन गर्न लाग्नुभयो भक्तवत्सल भगवानको। ल न त गोपी हो, गर्नुहोस् मङ्गला शासन, म सुन्छु। कस्तो मङ्गला शासन गर्छौ म सुन्छु, ल गर मङ्गला शासन गर, मेरो मङ्गल गाऊ न त, मेरो मङ्गल गाऊ, मेरो जय जयकार गर भन्नु भगवान्ले। अब सुरु गर्नुहुन्छ मङ्गला शासन गर्न। अन्ड्रे बुलगम मडन्दायडी पोते, त्यतिखेर अन्ड्रे भनेको त्यतिखेर त्यो समयमा ब्रह्माण्डलाई, लोकलाई नाप्नेवाला हजुरका चरणारविन्दको जय होस्। हे प्रभु, हजुरले समस्त ब्रह्माण्डलाई नाप्नुभयो, कण कणलाई, परमाणु परमाणुलाई हजुरले, जड चेतन क्या चराचर सबैलाई हजुरले आफ्नो चरणारविन्द दिनुभयो, प्रदान गर्नुभयो, अनायास प्रदान गर्नुभयो। हैन, कसैले चाहे पनि नचाहे पनि, सावधान असावधान जस्तो सुकै अवस्थामा भए पनि जबरजस्ती हजुरले दिनुभयो, ल म दिन्छु आफ्नो चरणारविन्द भनेर सबलाई दिनुभयो हजुरले। त्यो नाप्ने क्रममा हजुरका चरणारविन्द कहाँ कहाँ पुगेनन् होला, कहाँ कहाँ पुगेनन् होला हे प्रभु, कस्तो कस्तो स्थानमा गएनन् होला, कठोरभन्दा कठोर स्थानमा गए होला, अत्यन्तै चिसो त्यो भूमिमा, कठाङ्ग्रिने त्यो भूमिमा पनि, हिमालयमा हिउँमा पनि गए होला ती चरणारविन्द, अग्निमा पनि प्रवेश गरे होला ती चरणारविन्द, होइन कहाँ प्रवेश गरेन होला। अत्यन्त त्यो काँडै काँडा भएको कण्टक त्यो भूमिमा पनि विचरण गरे होला हजुरका चरणारविन्द। ब्रह्माण्डलाई नाप्नु छ नि, ब्रह्माण्डमा के के छैन र, त्यो सबैलाई छोए नि भगवानका चरणारविन्दले। कति कष्ट पनि भयो होला हजुरलाई, परन्तु त्यतिखेर हजुरका ती चरणारविन्दको मङ्गलाशासन गर्ने कोही पनि थिएन। हामीले विचार गऱ्यौँ अहिले यहाँ, होइन, हाम्रो मेधाले, हाम्रो बुद्धिले, हाम्रो विवेकले हामी सोध्छौँ, त्यतिखेर हजुरको चरणारविन्दको मङ्गलाशासन गर्ने कोही पनि थिएन। कोही थिएन। देवताहरूको लागि काम बनाइदिनु थियो हजुरले, बनाउनको लागि त्यसरी अवतार लिनुभएको थियो, देवताको काम बनाइदिनु भयो हजुरले। अब हाम्रो काम बन्ने भयो भनेर देवता खुसीले गदगद भएर नाच्न थालिहाले। ती स्वार्थी देवताले कहाँबाट हजुरको मङ्गलाशासन गर्नु, देवताहरूबाट मङ्गलाशासन भएन हजुरको। ती राक्षसहरू अत्यन्तै दुखी थिए, पीडित थिए, बलि आदि राक्षसहरू आफ्नो सर्वस्व खोसियो भनेर, ऐश्वर्य आफूले पाएको ऐश्वर्य, जितेको ऐश्वर्य खोसियो, खोसिने भयो भनेर अत्यन्त दुखी थिए। त्यो दुःखको अवस्थामा तिनीहरूले पनि मङ्गलाशासन गरेनन्। राक्षसको मङ्गलाशासन गर्ने आदत नै कहाँ हुन्छ र, त्यो स्वभाव नै कहाँ हुन्छ र, राक्षसहरूले त मङ्गलाशासन गर्दै गरेनन्। कोही पनि भएन हजुरको मङ्गलाशासन गर्ने त्यतिखेर, अन्ड्र त्यतिखेर त्यो नापेको बेलामा। हे प्रभु, त्यसैले त्यो कमीलाई पूर्ति गर्नको लागि, त्यो महान कमी थियो, महान कमी, कसैले मङ्गलाशासन गरेनछ, त्यो महान कमी थियो, त्यसलाई पूर्ति गर्नको लागि हजुरको चरणारविन्दको जय होस्, मङ्गल होस्। अन्ड्रै बोलग मडन्दाडी पोत्ती। यो श्रवण गर्नु भगवान्ले मुस्कुराउनुहुन्छ, मुसु मुसु मुस्कुराउनुहुन्छ। कन्हैया मुस्कुराएर भन्नुहुन्छ, अरे गोपी हो, कुरो त ठिकै हो, तिमीहरूले मेरो चरणको त्यतिखेरको चरणारविन्दको मङ्गलाशासन गर्यो, ठिक छ, परन्तु त्यतिखेर मेरो मङ्गलाशासन गर्ने, मेरो मङ्गल गाउने कोही पनि थिएनन् भनेर भन्न चाहिँ मिल्दैन के? थिए, गरे, तिमीहरूलाई थाहा नहुनु अलग कुरा हो, मलाई गरेका थिए। स्वयं जाम्बवानले त्यो मेरो विराट रूपलाई 3 पल्ट परिक्रमा लगाएका थिए हो, जय होस् जय होस् भन्दै, जय होस् जय होस् भन्दै मेरो 3 पल्ट परिक्रमा लगाएका थिए। त्यस्तो मङ्गलाशासन मिलेको थियो क्या मलाई? अब अलि अर्को कुरा गर न त गोपीयो भन्नुहुन्छ भगवान। अच्छा ठिक छ प्रभु, त्यसो भने तेनेलङ्गै सेताय तिरल पोती सेन्ड्रेङ्गुम सेन्ड्रेङ्गुम तेनेलङ्गै सेताय तिरल पोती, त्यहाँ गएर दक्षिण लङ्कालाई नाश गर्ने हजुरको त्यो बलको जय होस्, त्यो बल, त्यो पराक्रमको जय होस्। आहा, रामावतारमा जति कष्ट मिल्यो हजुरलाई, त्यो अरू कुन अवतारमा मिल्यो र प्रभु? रामावतारमा होइन। दरबारलाई त्याग दिनुभयो, युवराज हुनुहुन्थ्यो, दरबारलाई त्याग्नुभयो। दरबार मात्रै होइन, राज्याभिषेक हुँदैछ भोलि, आज दिउँसो आजै राज्याभिषेक हुँदैछ, आजै त्याग्नुभयो बिहान हजुरले, आजै त्याग्नुभयो। दरबार पनि कतिखेर त्याग्नुभयो भने त राज्याभिषेक हुने निर्णय भइसकेपछि राजा बन्नु हुँदैछ क्या, त्यो निर्णय भएको छ। राजा बन्नुभन्दा एक दुई घन्टा अगाडि हजुरले राजदरबार त्याग दिनुभयो। कसरी जानुभयो? न शिरमा छत्र छ, त्यस्तो अवस्थामा युवराज धीराज बनेर बस्नुभएको हजुर होइन, जानुभयो। तापसी भेष बनाएर जानुभयो हजुर। खराउ मात्रै लगाउनु भयो, खराउ ऋषि मुनिहरूले लगाउने खराउ लगाउनु भयो अनि जानुभयो।
हजुरका चरणले कति कष्ट पाए, हजुरले कति कष्ट पाउनुभयो। ती खराउ कहाँसम्म गए? चित्रकूटसम्म गए। बस चित्रकूटसम्म खराउ गए, त्यहाँसम्म त खराउ लाउनु भयो, ठिक छ। अब चित्रकूटमा पुगिसकेपछि भयो के? भरत लिन जानुभयो हजुरलाई। हजुरले के गर्नुभयो? तिनै खराउ दिएर पठाउनु भयो, तिनै खराउ दिएर पठाउनु भयो। त्यहाँबाट अगाडिको यात्रा हजुरको कस्तो रह्यो? खाली चरण, खाली घोडा, खाली गोडाले जानुभयो। त्यहाँदेखि उता अगाडि यात्रा गर्नुभयो हजुरले। त्यो जङ्गल, त्यो वन होइन, कण्टकले भरिएको वन, त्यो वनमा घुम्दाखेरि हजुरको चरणारविन्दमा कति कष्ट भयो होला, कति कष्ट भयो। भगवानको चरणारविन्दबाट पुरा रक्त निस्किन्थ्यो अरे क्या, रक्त बहन्थ्यो, रक्त निस्किन्थ्यो अरे। लक्ष्मण र सीताले के गर्नुहुन्थ्यो? धोइदिनुहुन्थ्यो, औषधि लगाइदिनुहुन्थ्यो भगवानको। बुझ्नुभयो? ती चरणारविन्दले कति कष्ट पाए। अनि तिनै चरणारविन्दले लङ्कामा प्रवेश गरे। लङ्कामा प्रवेश गरेर ती घोर कठोर राक्षससँग युद्ध गर्नुभयो हजुरले, होइन? त्यो हजुरको बलको जय होस्, ती चरणारविन्दको जय होस्, होइन? तिरल पोती। त्यतिखेर पनि कोही थिएन, मलाई लाग्छ जहाँसम्म हजुरको मङ्गला शासन गर्ने कोही पनि थिएन। वनवासमा कसले मङ्गला शासन गर्यो होला हजुरको? कसले गर्यो होला? त्यो कमीलाई पुरा गर्नको लागि हामी रामावतारमा जान्छौँ। रामावतारमा गएर मङ्गला शासन गर्दैछौँ प्रभु। कृष्णले भन्नुभयो, हे गोपी हो, अलि राम्ररी रामायण सुन्नु पर्थ्यो, तिमीहरूले त्यति राम्रो सुनेनछौ रामायण पनि भन्नुहुन्छ। जति मलाई मङ्गला शासन, जति मलाई आशीर्वाद रामावतारमा मिल्यो नि, त्यति अन्य अवतारमा कहिल्यै मिलेन। त्यति मेरो मङ्गल अन्य अवतारमा गाइएको पनि छैन, त्यति मङ्गल गाइयो मेरो। अरे के वनवासको कुरा गर्नुहुन्छ हो? म अयोध्यामा रहँदैखेरि नि, अयोध्यामा रहँदाखेरि वनवास नगइकन अथवा वनवासबाट आइसकेपछि म अयोध्यामा रहन्जेलसम्म अयोध्यावासी प्रत्येक व्यक्तिले मेरो मङ्गला शासन गर्नुहुन्थ्यो। प्रत्येक व्यक्तिले मेरो जय जयकार मनाउनुहुन्थ्यो, मेरो मङ्गल गाउनुहुन्थ्यो। घरमा बिहान बेलुका देवताको पूजा गर्नुहुन्थ्यो, देवताको आराधना गर्नुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो। के को लागि? मेरो लागि, मेरो जय होस्, मेरो मङ्गलको लागि पूजा गर्नुहुन्थ्यो देवताको। बुझ्नुभयो नि? स्त्रियो वृद्धस्तरुण्यश्च सायं प्रातः समाहिताः सर्वान् देवान् नमस्यन्ति रामस्यार्थे यशस्विनः। बुझ्नुभयो नि? सर्वान् देवान् नमस्यन्ति। प्रातः सायंकाल प्रातःकाल देवताहरूलाई नमस्कार गर्नुहुन्थ्यो अरे अयोध्यावासीहरूले, स्त्रीहरूले, वृद्धहरूले, बालकहरूले, होइन? देवताको पूजा गर्नुहुन्थ्यो। के को लागि? रामस्य, रामको लागि, यशस्विन, रामको यश बढोस् भनेर, रामको यश बढोस्, कीर्ति बढोस् भन्दै पूजापाठ गर्थे अरे। त्यस्तो मङ्गला शासन मिलेको थियो मलाई। अनि वनमा त के कुरा गर्ने, जङ्गलमा त स्वयं मङ्गलकी मूर्ति सीता साथमा थिइन्। लक्ष्मीभन्दा अर्को कुनै मङ्गलमय चिज के होला? अर्को मङ्गलमय चिज के होला लक्ष्मीभन्दा अर्को? स्वयं लक्ष्मी, साक्षात् लक्ष्मीभन्दा अर्को कुनै मङ्गलको चिज हुन्छ? कुनै कलश काम आउँछ उहाँको अगाडि? मङ्गल कलश, मङ्गलदीपको कुनै आवश्यकता छ स्वयं लक्ष्मी आइसकेपछि लक्ष्मीको अगाडि? त्यस्तै मङ्गलकी मूर्ति, मङ्गलमयी लक्ष्मी मेरी अर्धाङ्गिनी मेरो साथमा थिइन्। अनि वनवास जाने बेला मलाई मेरी आमाले स्वयं कति मङ्गला शासन गर्नुभयो, कति मङ्गला शासन गर्नुभयो। पिताजीले बोलाउँदाखेरि, पिताजीले मलाई वनवासको लागि बोलाउँदाखेरि, वनवासको लागि क्या, राज्याभिषेकको लागि पहिला बोलाउनु भयो, त्यस पछाडि फेरि बोलाउनुहुन्छ रामलाई। त्यो चाहिँ वनवासको लागि आज्ञा दिनको लागि बोलाउनु भएको हो। त्यतिखेर जाँदाखेरि त्यतिखेर सीताले मङ्गलाशासन गर्नुहुन्छ। अगाडिको प्रसङ्गमा छैन, अगाडिको प्रसङ्गमा भन्नुहुन्न वाल्मीकिजी। त्यो राज्याभिषेकको लागि जब जानुहुन्छ नि, सुमन्त्रा आउनुहुन्छ लिन, राज्याभिषेकको निर्णय सुनाउनको लागि बोलाउनुहुन्छ नि त दशरथ महाराजले, त्यतिखेर सीताले मङ्गलाशासन गर्नुभयो भनेको छैन। अब अर्कोपल्ट वनवासको लागि आज्ञा दिनको लागि फेरि बोलाउनुहुन्छ अर्कोपल्ट, त्यतिखेर सीता गेटसम्म जानुहुन्छ, द्वारसम्म जानुहुन्छ, मङ्गल होस् हजुरको भन्दै। सब थाहा छ नि त, सीतालाई थाहा छ अब के हुँदैछ भन्ने कुरो थाहा छ। त्यहाँ मङ्गलाशासन गर्नुहुन्छ। पति सम्मानिता सीता भर्तारम असितेक्षण अद्वारमनुबभ्राज मङ्गलान्यभिदध्युषी। बुझ्नुभयो नि, पति सम्मानिता सीता, पतिले रामले सम्मान गर्नुभयो सीतालाई, म जान्छु भनेर क्या, यही सम्मान गर्नुभयो। अनि भगवान अगाडि बढ्नुभयो, सीताजी साथसाथमा जानुभयो, अद्वार भनेको ढोकासम्म, गेटसम्म जानुभयो, मङ्गल गाउँदै जानुभयो, मङ्गल होस् भन्दै जानुभयो। यसरी मलाई मङ्गलाशासन गर्नुभएको थियो स्वयं लक्ष्मीजीले। अनि त्यस पछाडि जब म आमालाई भेट्न गएँ, कौशल्यालाई भेट्न गएँ, वनवास भइसके पछाडि पिताजीको आज्ञा पाइसकेपछि त्यहाँ पनि मलाई धेरै मङ्गलाशासन गर्नुभयो मेरी आमाले, कौशल्याले। ल बाबु, अब धर्ममा स्थित छौ तिमी, तिमीलाई म विचलित गर्न सक्दिनँ धर्मबाट, जाऊ। पहिला त खुब धेरै भन्नुहुन्छ नजानु भनेर, अन्तिममा आज्ञा दिनुहुन्छ जानु भनेर। आमाले पनि आज्ञा दिनुहुन्छ जानु, 14 वर्षसम्म म पर्खेर बस्छु, म तिम्रो बाटो हेरेर बस्छु राम, जानु, धर्मलाई पालन गर्नु भन्नुहुन्छ। अनि मङ्गल गाउनुहुन्छ। जुन धर्मको सहारा लिएर तिमी जाँदैछौ, जुन धर्मको पालन गर्नको लागि तिमी जाँदैछौ हे पुत्र, हे राम, त्यही धर्मले तिम्रो रक्षा गरोस् भन्नुहुन्छ, हैन? गरुडले रक्षा गर्नुहुनेछ, सबै देवी देवताले रक्षा गर्नुहुनेछ। मङ्गलाशासन खुब गर्नुहुन्छ क्या, हैन? मलाई यसरी आमाले नै मङ्गलाशासन गर्नुभएको थियो। उहाँ गइसकेपछि दण्डकारण्य वनमा पनि ऋषिमुनिहरूले पनि खुब प्रशंसा गर्नुभयो। मङ्गलानी प्रयुञ्जाना, मङ्गल गाउनुभयो ऋषिमुनिहरूले। यामौषधिमिवायुष्मन् भनेर स्वयं जटायुले मर्ने बेलामा जटायुले पनि मङ्गलाशासन गरेको थियो मेरो। जसलाई सीतालाई क्या, जसलाई औषधि जस्तै वनमा जडीबुटी जस्तै खोज्दैछौ नि हे राम, जडीबुटी खोजे जस्तै खोज्दैछौ नि जसलाई, ती सीतालाई रावणले हरिसक्यो हे आयुष्मान भनेर अन्तिममा यति भनेर जानुहुन्छ जटायु, आयुष्मान भनेर, भगवान्लाई आयुष्मान जय होस् हजुर, आयुष्मान हुनु भनेर मङ्गलाशासन गरेर जानुहुन्छ। यस्तो यस्तो मङ्गलाशासन मलाई मिलेको थियो। परन्तु एक गोपी हो, म यहाँ बसेको छु सिंहासनमा, कृष्ण बसेको छु अहिले कृष्ण, अनि यहाँ बसेको कृष्णलाई छोडेर, कृष्णको चर्चा छोडेर अर्कै चर्चा गर्दैछौ तिमीहरू। कहिले रामको कुरा गर्छौ, कहिले त्रिविक्रमको कुरा गर्छौ। प्रत्यक्ष बसेको जुन देवता छ नि अगाडि, त्यसको कुरा गर न। प्रत्यक्षम दैवतम परित्यज्य, प्रत्यक्ष बसेको देवतालाई छोडेर किन परोक्षम देवम आद्रियध्ये, अर्को देवतालाई किन तिमीहरूले आदर गर्छौ यसरी? यो त भएन, राम्रो होइन। आफ्नो इष्टदेवलाई छोड्नु हुँदैन। तिमीहरूको इष्टदेव म होइन र? मलाई सर्वस्व भन्छौ भन्ने बेलामा फेरि चर्चा गर्छौ रामको, उता वामनको, त्रिविक्रमको कुरा गर्छौ, यो मिलेन नि त, मिलेन, अर्कै कुरा गर न। हाँसेर भन्नुभयो गोदामाजीले गोपीहरूले, अरे प्रभु अनाडी त हौ ठिकै छ, तर यति अनाडी पनि नसोच्नुहोस् क्या हामीलाई, यति धेरै अनाडी, यति धेरै जङ्गल चाहिँ नसोच्नुहोस् क्या, है त, है। कृष्णको, रामको, वामनको हामीलाई अलिअलि थाहा छ क्या, केही न केही सत्सङ्ग हामीले पनि गरेको छ क्या, सुनेको छ हामीले पनि कथा, बुझ्नुभयो नि। त्यही पनि ल ठिक छ, हजुरको कुरा मानिदिन्छौँ हामी मानिदिन्छौँ। अनि भन्नुहुन्छ पोन्ड्र चगडम उदैताय पुगड पोती, त्यो सकटलाई क्या, सकटलाई गाडी, सकट भनेको गाडी, बैलगाडी, त्यो बैलगाडीलाई नाश गर्नको लागि चरणले प्रहार गर्ने, चरणले ठोक्ने, ठोक्कर लगाउने हजुरको त्यो चरणारविन्दको जय होस्, त्यो चरणारविन्दको त्यो कीर्तिको मङ्गल होस् भन्नुभयो है। हेर्नु, त्यो कथा त हामी सबैलाई थाहा छ होइन। बैलगाडी मुनि सुताउनु भयो यशोदाले कन्हैयालाई। त्यो दिन उत्सव थियो त्यो घरमा, कन्हैयाको घरमा, यशोदाको घरमा उत्सव थियो। कस्तो उत्सव? कन्हैयाको जन्म नक्षत्र पनि परेको थियो र त्यसै दिन कन्हैयाले कोल्टे फर्किनु भएछ क्या, यसरी कोल्टे फर्किनु भएछ। अब त्यसको उपलक्ष्यमा उत्सव मनाउनु भयो अनि सबै आनन्दित भएका थिए त्यहाँ सबै होइन। तदीय आराधना चलिरहेको थियो। कन्हैयालाई सुताइदिनु भयो यशोदाले। त्यहाँ एउटा राक्षसको प्राकट्य भयो अरे क्या, एउटा राक्षस आविर्भूत भयो अरे त्यहाँ, शकटासुर भन्नुहुन्छ। पुराणहरूमा छैन त्यो, पुराणहरूमा छैन, परन्तु आलवारहरूले त्यो अनुभव गर्नुहुन्छ। त्यहाँ एउटा राक्षस आविर्भूत भयो अरे त्यहाँ, माथिबाट राक्षस आयो अरे, त्यहाँ दबाएर, त्यही गाडीबाट दबाएर मार्नको लागि आयो एउटा राक्षस। त्यो थाहा पाउनुभयो भगवान्ले र त्यो राक्षसलाई मार्नको लागि चरण प्रहार गरिदिनु भयो, ठोक दिनुभयो, गाडी उल्टियो, त्यो राक्षस त्यहीँ दबेर मर्यो, त्यो भन्नुहुन्छ होइन। यसरी यहाँ अब यहाँ पनि भन्नुहुन्छ नि त, पुण्य चगडम, विनाश गर्नको लागि, के को विनाश? गाडाको विनाश होइन नि त, त्यो राक्षसको विनाश गर्नको लागि चरण प्रहार गर्ने हजुरको कीर्तिको जय होस्, त्यो कीर्ति हो, भगवान्को कीर्ति हो। यो मङ्गलाशासन गर्नुभयो, कृष्ण अवतारकै त्यो कीर्तिको यश गाउनुभयो, मङ्गल गाउनुभयो। त्यो सुनेर भगवान्ले भन्नुहुन्छ, ठिकै छ गोपी हो, परन्तु म त्यतिखेर म साह्रै सानो थिएँ क्या, मेरो साह्रै शैशव अवस्था थियो, मलाई याद छैन त्यो, मेरो याद त्यो बेला याद भएन, त्यो यश कीर्ति त गायो परन्तु मलाई त्यो याद भएन, अलि अर्कै गाउनुहोस्, अर्कै मङ्गलाशासन गर्नुहोस् भन्नुभयो भगवान्ले। अनि भन्नुहुन्छ, कण्ड्रु कुडिला अर्न्दाय कडल पोती, त्यो बच्चासुरलाई हजुरले त्यो बच्चालाई एउटा बाछोलाई लट्ठी जस्तो घुमाएर फुइँ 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 घुमाएर फ्याँकिदिनु भएको थियो नि, त्यो चरणारविन्दको जय होस्। यहाँ चरण नै भन्नुहुन्छ, कडल पोती, त्यो चरणारविन्दको जय होस् भन्नुभयो। यहाँ हेर्नु है, त्यो वत्सासुरको वधको बारेमा पनि हजुरले सुन्नु नै भएको छ भागवतमा होइन। एउटा राक्षस बाछो बनेर आयो, बाछो चराउनुहुन्थ्यो भगवान् ग्वालबालसँग, र एउटा बाछो बनेर आयो, बाछाको झुन्डमा मिल्यो। भगवान्ले यसो हेर्नुभयो, चिनिहाल्नुभयो र त्यसले अवसर पारेर भगवान्लाई मार्ने उसको दाउ थियो। र वरिपरि कैथका वृक्षहरू थिए क्या, कैथका वृक्षहरू, त्यहाँ कैथका वृक्षहरू थिए। भगवान्ले के गर्नुभयो? भगवान्ले पनि अवसर हेर्नुभयो, दाउ हेर्नुभयो, पछाडिका खुट्टा च्याप्पै समाउनु भयो, त्यो वत्सासुरलाई घुमाइदिनु भयो, फुइँ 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 घुमाइदिनु भयो, लट्ठी फ्याँके जस्तै फ्याँकिदिनु भयो, तिनै वृक्षहरूमा फ्याँकिदिनु भयो, कैथको वृक्षमा फ्याँकिदिनु भयो। एउटा वृक्षमा फ्याँक्नु भएको थियो भगवान्ले, त्यो त त्यहीँ समाप्त भयो। त्यो वृक्ष ढलेर अर्को वृक्षमा लाग्यो, त्यसले अर्को वृक्ष ढाल्यो, त्यसले अर्को वृक्ष ढाल्यो, गर्दा गर्दै सबै वृक्षहरू ढलेछन् त्यहाँ। बुझ्नुभयो नि? ती वृक्ष वृक्ष थिएनन्, ती वृक्ष पनि सबै राक्षसहरू नै थिए है। बाइचान्स वत्सासुरले जित्न सकेन भने हामी त्यहाँ लाग्नुपर्छ, हामी धुर पस्नुपर्छ भनेर त्यहाँ बसेका थिए, वृक्ष बनेर बसेका थिए ती राक्षसहरू, अरू राक्षसहरू। ती सबैलाई भगवान्ले के गर्नुभयो? समाप्त गर्नुभयो, सबैलाई छिमल्नु भयो होइन भगवान्ले। यो वत्सासुरको कथा हो। त्यो कडल नै भन्नुहुन्छ, त्यो चरणारविन्दको जयस भन्नुहुन्छ। अब चरण भन्नुभयो, चरणले फ्याँकेको थोरै हो, फ्याँकेको हातले थियो नि होइन, हातले वध गरेको थियो, चरण नै भन्नुभयो। किन? चरण त्यो यसरी फ्याँक्दाखेरि नि चरणमा बल पर्छ क्या, चरणमा बल पर्छ अनि फ्याँकिन्छ, बुझ्नुभयो नि? हामी पहाडमा ढुङ्गा हामी हान्थ्यौँ, ढुङ्गा वारदेखि पारी पुर्याउनलाई होइन, कसले टाढा फ्याँक्ने ढुङ्गा जङ्गलमा हुन्थ्यो, त्यहाँ कसैलाई लाग्ने कुरो हुँदैन थियो, जङ्गलमा खाली भुइँमा ढुङ्गा फ्याँक्ने क्या त्यो खेल नै हो। वारीबाट पारी ढुङ्गा फ्याँक्ने, कसले टाढा पुर्याउँछ, पारीपट्टि पुर्याउने कि नपुर्याउने, खोलाको पारीपट्टि अथवा ठुलो खोल्साको पारीपट्टि। त्यतिखेर अब त्यो यस्तो एउटा खुट्टो उचाल्यो पहिला, बुझ्नुभयो नि, अनि त्यहाँबाट हान्यो, अनि त्यो जोड पछाडि टेको अनि ढुङ्गो फ्याँको, त्यो जोड चाहिँ खुट्टामा पर्ने क्या, त्यही हो।
त्यो चरणमा बल पर्छ, त्यो चरणकै शक्तिले हजुरले के गर्नुभयो, त्यसलाई समाप्त गर्नुभयो। अथवा त्यो वत्सासुर र ती राक्षसहरू के भए, भगवानको चरणलाई पाए नि त, प्राप्त गरे नि त, भगवानको चरणलाई प्राप्त गरे तिनीहरूले। त्यसैले त्यो चरणको जय होस्, त्यो चरणको जय होस्, कडल पोती भन्नुभयो। अब त्यो सुनेर भगवान्ले भन्नुहुन्छ, होइन होइन गोपी हो, त्यो लीला सकेर त्यसलाई उद्धार गरिसकेर घरमा आएपछि ग्वालबालहरूले यशोदालाई सुनाइहाल्थे क्या, म जे जे गर्थेँ आएर सुनाइहाल्थे, सबै सुनाउँथे। त्यो लीला पनि सुनाए। सुन्ने बित्तिकै यशोदाले नन्दबाबाले मेरो साह्रै मङ्गला शासन गर्नुभयो, जय होस् हाम्रो कन्हैयाको जय होस् भन्दै खुब मङ्गला शासन गर्नुहुन्थ्यो। गौत गोबरले नै नुहाइदिनुहुन्थ्यो, राक्षसको दृष्टि परेछ भनेर होइन, दुध आदिले नुहाइदिनुहुन्थ्यो, अभिषेक गरिदिनुहुन्थ्यो, त्यस्तो मङ्गला शासन गर्नुहुन्थ्यो। मेरो मङ्गला शासन नभएको होइन। अब यति भनिसकेपछि फेरि अर्को भगवानको अर्को कीर्तिको, अर्को यशको, अर्को गुणको मङ्गला शासन गर्नुहुन्छ। कुण्ड्रु कुडिलार्न्दाय कडल पोती, हे प्रभु हजुरले 7 दिन 7 रातसम्म एउटा पर्वतलाई उठाउनुभयो, उठाएर के गर्नुभयो, रक्षा गर्नुभयो, ब्रजवासीहरूको रक्षा गर्नुभयो हजुरले। त्यो कथा पनि हामीले सुनेकै हौँ होइन। इन्द्रको पूजा गर्नलाई तयार भएका थिए ब्रजवासीहरू, नन्दबाबा यशोदा सबै। ठुलो तामझाम थियो, ठुलो त्यो तयारी थियो। भगवान्ले सोध्नुहुन्छ के गरेको यो, के को पूजा गरेको हो भनेर सोध्नुहुन्छ। सबै बताउनुहुन्छ इन्द्रको पूजा गरेको हो। नन्दबाबाले बताउनुहुन्छ इन्द्रको पूजा गरेको हो, किन गरेको इन्द्रको पूजा, यसरी पूजा गरेपछि इन्द्र खुसी हुन्छन्, खुसी भएर वर्षा गराउँछन्। अनि जब वर्षा हुन्छ अनाज हुन्छ, घाँस पनि राम्रो हुन्छ, गाईले घाँस खान पाउँछन्, दुध पर्याप्त हुन्छ, हाम्रो निर्वाह हुन्छ क्या, जीवन निर्वाह हुन्छ। त्यसैले पूजा गर्नुपर्छ, प्रत्येक वर्ष गर्नुपर्छ पूजा इन्द्रको। भगवान्ले सोच्नुभयो म प्रत्यक्ष देवता हुँदा हुँदै होइन, म प्रत्यक्ष देवता हुँदा हुँदै फल दिने फलदाता म छु, म आइसकेको छु ब्रजमा, फेरि पनि अर्को कुनै देवान्तरको पूजा गरेर फल प्राप्तिको लागि गर्छन् यी ब्रजवासीहरूले भनेर ब्रजवासीहरूलाई स्वरूपानुरूप बनाउनको लागि है, यहाँ देवताको पूजा बन्द गर्ने भगवानको त्यो कार्य लक्ष्य होइन। भगवानको लक्ष्य के हो? ती जीवहरूलाई स्वरूपानुरूप बनाउने हो भगवानको लक्ष्य, बुझ्नुभयो नि? ब्रजवासीहरूलाई स्वरूपानुरूप बनाउने हो लक्ष्य भगवानको, होइन? त्यसैले त्यो पूजा निवारण गर्नुभयो भगवानले, रोक्नुभयो होइन, त्यसो होइन। के त्यो इन्द्र व्यापारी हो? पूजा गरे उसले हामीलाई वर्षा गराउने, नगरे नगराउने, त्यो व्यापारी हो, त्यो व्यापारी हो। व्यापारी यदि हो भने व्यापारीको किन पूजा गर्ने? पूजा गरे पनि नगरे पनि इन्द्रले वर्षा दिने होइन, वर्षा दिनेवाला अर्कै छ। त्यहाँ भगवान्ले कर्म भन्नुहुन्छ क्या, त्यहाँ चाहिँ भगवान्ले आफूलाई भन्नुहुन्न, आफूले आफूलाई भन्ने कुरो आएन नि त होइन। त्यहाँ चाहिँ के भन्नुहुन्छ? कर्म भन्नुहुन्छ। कर्मले फल प्राप्त हुन्छ। हे ब्रजवासी हो, हे पिताजी, कर्मले फल प्राप्त हुन्छ। हाम्रो कर्म राम्रो छ, हामी गाईका सेवक हौँ, गाईका सेवक हौँ हामी। हाम्रा प्रत्यक्ष देव भनेको यी गाई नै हुन्, यी ब्राह्मण देवता हुन्, अनि गोवर्धन पर्वत हुन् प्रत्यक्ष देवता। हाम्रो कर्म राम्रो छ, हाम्रो कर्मले यसै पनि वर्षा भइहाल्छ, इन्द्रले केही गर्न सक्दैनन्, इन्द्र बीचमा आउन आवश्यकै छैन भनिदिनु भगवान्ले। सबैले मान्नुहुन्छ ब्रजवासीहरूले। अब के गर्ने त, यत्रो सामान छ, यत्रो तयारी गर्यो, के गर्ने? अरे हाम्रो आफ्नो देवताको पूजा गर्ने नि त। गोवर्धन पर्वत हाम्रो देवता हो, यसले हामीले बचाएको छ कि छैन? यो पर्वतले हामीले पानी दिएको छ, पर्वतले हामीलाई घाँस दिएको छ होइन, फलफुल दिएको छ, पर्वतले कन्दमूल आदि दिएको छ हामीलाई। यही पर्वत नै हाम्रो लागि के हो? देवता हो, प्रत्यक्ष देवता हो। गाई चर्छन् त्यहाँ गएर, अनि त्यो दुध हामी पान गर्छौँ, त्यो दुग्ध हामी बेच्छौँ, हाम्रो जीवन निर्वाह चल्छ। हाम्रो प्रत्यक्ष देवता भनेको गोवर्धन पर्वत नै हो, यसैको पूजा गरौँ। वाह, कति राम्रो कुरा, सबैले मान्नुहुन्छ। अनि त्यो सबै सामान जुन तयार गरेको थियो त्यो सामान लिएर जानुहुन्छ र गोवर्धन पर्वतको आराधना गर्नुहुन्छ, पूजा गर्नुहुन्छ। इन्द्रले थाहा पाउँछन्, अत्यन्त कुपित हुन्छन्, मेरो पूजा रोकियो भनेर भीषण वर्षा गराउँछन्, ब्रजलाई पुरै बगाएर समाप्त गर्नको लागि यति ठुलो बवन्डर मचाउँछन्। भगवान्ले के गर्नुहुन्छ? सबै ब्रजवासीलाई आह्वान गर्नुहुन्छ र त्यही गोवर्धन पर्वत उठाएर, हैन, कान्छी अम्लाले नै त्यो गोवर्धन पर्वत उठाएर सबैको रक्षा गर्नुहुन्छ। 7 दिन 7 रातसम्म अखण्ड उठाएर, पर्वत उठाएर रक्षा गर्नुभयो। कसको? ब्रजवासीहरूको, आफ्ना शरणागत ती भागवतहरूको रक्षा गर्नुभयो भगवान्ले, आफ्ना आश्रितजनहरूको रक्षा गर्नुभयो भगवान्ले। त्यसले गुणम पोती, त्यहाँ गुण भन्नुहुन्छ क्या, त्यो गुणको जय होस्, मङ्गल होस्। कति ठुलो गुण होइन भगवान्को, बापरे कति ठुलो गुण त, सबको रक्षा गर्नुभयो त्यहाँ, होइन? त्यतिखेर सबै मोहित भए, सबै आनन्दित भए, कसैले पनि मङ्गलाशासन गरेन हजुरको। त्यो कमीलाई पूर्ण गर्नको लागि हामी अहिले मङ्गलाशासन गर्दैछौँ भन्नुहुन्छ। है गोपी हो, मेरो शत्रु स्वयं जसले मेरो विरोध गर्यो, जो मेरो विद्रोही थियो, स्वयं इन्द्र नै आएर मेरो मङ्गलाशासन गरेर गयो। मेरो मङ्गलाशासन भयो, खुब भयो। इन्द्र आएर मेरो ठुलो स्तुति गरेर पो गयो त, अति सुन्दर स्तुति गरेर गयो, मङ्गलाशासन गरेर गयो। यति भनिसकेपछि अब भगवानको अत्यन्त प्रिय, सधैँ साथमा रहने र भगवानको कैङ्कर्य साथमा रहेर पनि गर्ने र टाढा टाढा पनि गएर गर्ने क्या, त्यस्तो आज्ञाकारी भगवानको अत्यन्त प्यारो वस्तु के हो त भन्दा जसको सम्बन्ध बिना जीवात्माको मोक्ष पनि हुँदैन, त्यति महत्त्वपूर्ण, त्यति प्यारो भगवानको त्यो चिज के हो जसको सम्बन्ध बिना मोक्ष हुँदैन, त्यो के हो त्यो चिज? सुदर्शन चक्र। सुदर्शन चक्र, सुदर्शन चक्रको सम्बन्ध भएन भने बिना मोक्ष नै हुँदैन। बुझ्नुभयो नि? सुदर्शन चक्र नित्य निरन्तर हातमा रहने र हातबाट टाढा टाढा गएर पनि भगवानको कैङ्कर्य गर्ने, त्यस्तो सुदर्शन चक्रको के गर्नुभयो? मङ्गलाशासन गर्नुभयो। त्यो सुदर्शन चक्र चाहिँ अहिले भगवानको हातमा के को रूपमा छ? भालाको रूपमा छ। भगवानले भाला लिनुहुन्थ्यो अरे, ब्रजमा बसुन्जेलसम्म भगवानले भाला लिनुभयो। अब पुराणमा छैन नि यो भाला, खोज्न थाल्नुभयो भने पुराणमा भेट्नुहुन्न भाला, कुनै पुराण भेट्नुहुन्न होइन। भाला बोक्नुहुन्थ्यो अरे क्या भगवान कृष्णले। हाम्रा आलवारको अनुभव हो यो, हाम्रा आलवारको अनुभव हो यो। वेल पूर्वेल कोडुन्दोलिलन नन्दगोपन कुमारन सुरुमै भन्नुभएको छ। नन्द बाबाले नित्य भाला बोक्नुहुन्थ्यो, पछि पिताजीको बिँडो थाम्नु परेन, अनि गाई चराउन थाल्दा माने त्यो बच्चापाल बाछा चराउन थालेपछि आफूले पनि हातमा भाला लिन थाल्नुभयो कृष्णले। त्यो भाला के थियो भन्दा सुदर्शन चक्र नै थियो, चक्रको अवतार नै थियो, बुझ्नुभयो नि? हो, त्यो बेलको के गर्नुभयो? निन कैल वेल पोती, हजुरको हातमा कैल भनेको हातमा रहेको, वेल भनेको त्यो भालाको पोती जय होस्, मङ्गल होस् भन्नुभयो। पार्षदको मङ्गलाशासन गरेपछि भगवान प्रसन्न हुनुहुन्छ, भागवतको मङ्गलाशासन गरेपछि भगवान प्रसन्न हुनुहुन्छ नि त, होइन? बस यो नि अन्तिम मङ्गलाशासन हो क्या, अब अगाडि पोती भन्नुहुन्न, अब बस भागवतमा आएर छोडिदिनु भयो क्या, टुङ्ग्याउनु मङ्गलाशासन। भगवत मङ्गलाशासन कहाँ आएर टुङ्ग्याउनु भयो? भागवतको मङ्गलाशासनमा आएर टुङ्ग्याउनु भयो है। पदे पदे रहस्य बताउनुहुन्छ गोदामाजी, पदे पदे रहस्य। भगवानको मङ्गलाशासन गर्दै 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 आउनु, भगवानका कीर्ति गुणहरूको मङ्गलाशासन गर्दै आउनुभयो र अन्तिम मङ्गलाशासन कहाँ गर्नुभयो? भागवतमा गर्नुभयो, भगवानका परिक्रमा गर्नुभयो, सुदर्शन चक्रमा गर्नुभयो है। जय होस् भन्नु, मङ्गल मङ्गल होस्, त्यो सुदर्शन चक्रको मङ्गल होस्। शास्त्रमा आउँछ, ईशु द्रंष्टा नख परशु मुख व्यापिनी तद्विभूत्याम। भगवानको सुदर्शन चक्रको पनि अवतार हुन्छ। भगवान आउँदा चक्र पनि अवतार लिएर आउनुहुन्छ। राम बनेर आउँदा बाण बनेर आउनुभयो, सुदर्शन चक्र बाणको रूपमा अवतार लिनुभयो। परशुराम भएर आउँदा त्यो बन्चरो भएर आउनुभयो, फर्सा बनेर आउनुभयो। अनि बराह बनेर आउँदाखेरि दारा बनेर आउनुभयो, सुदर्शन चक्रका दारा, दमष्टा है। अनि नृसिंह बनेर आउँदाखेरि नङ बनेर आउनुभयो अरे क्या, नख नख नङ बनेर आउनुभयो यसरी। अब भन्नुहुन्छ एन्डेन्ड उन सेवकमे यति परै कोल्वान है। यस्तै यस्तै धेरै धेरै मङ्गलाशासन गरेर हामी परिकर लिन आएका हौँ, माने हामी पुरुषार्थ लिन आएका हौँ, पारितोष लिन आएका हौँ। हेर्नु यस्तै यस्तै भन्नुभयो, एन्ड्रु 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 उन सेवकमे, यस्तै यस्तै क्या, यस्तै यस्तै। अब कति हो कति मङ्गलाशासनको कुनै अन्त छैन, मङ्गलाशासनको अन्त छैन, कुनै लिमिट छैन। सधैँ नै मङ्गलाशासन मात्रै गर्ने हो। भगवान्लाई हेरेर के गर्ने हो? अरू त के गर्न सकिन्छ भगवान्लाई? त्यो रूप हेरेर भगवान्को त्यो छटा भगवान्को हेरेर के गर्ने हो? मङ्गल गाउने हो, बस खालि मङ्गल गाउने हो, त्यो कहिल्यै सकिँदैन। यस्तै यस्तै असङ्ख्य असङ्ख्य अनन्त अनन्त कालसम्म मङ्गलाशासन गरेर हजुरबाट पारितोष लिनको लागि, पुरुषार्थ लिनको लागि यहाँ हामी आएका हौँ। इन्द्रियाम बन्दोम इरङ्ग, अहिले नै हामीलाई, आज नै अहिले नै हामीलाई के गर्नु? दया गर्नु हे प्रभु, करुणा गर्नु हे प्रभु भनेर यसरी अतिशय सुन्दर मङ्गलाशासन गाउनुभयो गोदामाजीले। अब यसमा केही रहस्यहरू बताउनुहुन्छ ज्ञानी आचार्यहरूले। हेर्नु, अब यो भगवान्लाई गरेको मङ्गलाशासन आचार्यमा पनि घट्छ, आचार्यमा पनि घट्छ। अन्ड्री बुलगम रन्दाडी पोत्ती हैन, त्यतिखेर लोकलाई नाप्ने चरणारविन्दको जय होस्। त्यतिखेर रामानुज स्वामीजीले लोकलाई नाप्नुभयो, आचार्यले लोकलाई नाप्नुभयो हैन। पुरा भारतवर्षको विचरण गरेर लोकलाई नाप्नुहुन्छ आचार्यले। त्यो नाप्ने क्रम चलिरहन्छ क्या, चलिरहन्छ। पुरै पृथ्वीलाई नाप्नुहुन्छ, नाप्नु भएन? अहिले त आचार्य जहीँ पुग्नु भएको छ नि। आचार्य त अहिलेको जो पृथ्वी छ, अहिलेको ग्लोब, त्यो ग्लोबमा जुनै पनि स्थानमा आचार्य पुग्नुहुन्छ। यसरी नापिरहनु भएको छ भगवान्ले, आचार्य रूपी भगवान्ले लोकलाई नापिरहनु भएको छ। बुझ्नुभयो नि? श्रीपाद तीर्थले नाप्नुहुन्छ आचार्यले। भगवान्ले चरणले नापे जस्तै श्रीपाद तीर्थले लोकलाई नापिदिनुहुन्छ आचार्यले। श्रीपाद तीर्थ दिनुहुन्छ, जसले पियो ऊ निहाल भयो हैन। त्यो पिएर निहाल हुनेको जो जो सम्बन्धी छन् तिनीहरू निहाल भए, तिनीहरूका सम्बन्धी, तिनीहरूका सम्बन्धी, तिनीहरूका सम्बन्धी, तिनीहरूका सम्बन्धी, एक दिन ती सबैको कल्याण हुनु नै छ। यसरी नाप्नु भयो। तिनीहरूको दर्शन गर्नेको परम कल्याण हुन्छ। ल, श्रीपाद तीर्थ लिने, आचार्यको तिरुबडी लिनेलाई दर्शन जसले गर्यो नि, जसले दर्शन गर्छ नि, उहाँहरू निहाल हुनुहुन्छ, वास्तवमै निहाल हुनुहुन्छ। उसले जुनसुकै दृष्टिले हेरोस्, दर्शन त गर्यो हो, देख्यो उसले, बापरे सामान्य हो देख्नु, दर्शन गर्नु नि सामान्य हो, देखो प्रत्यक्ष देखो उसले। त्यस्ता पुरुषहरूलाई, भगवान्का त्यस्ता प्रियहरूलाई उसले देख्यो क्या, बुझ्नुभयो नि? यसरी नाप्नुहुन्छ आचार्यले आफ्नो कीर्तिले, आफ्नो यशले, यश कीर्तिले नाप्नुहुन्छ होइन। अच्छा, अब हेर्नु, लङ्का विध्वंस गर्ने सन्डङ्गम तेनलङ्ग सेत्ताय तिरल पोट्टी भनेको पनि आचार्य नै हुनुहुन्छ। लङ्कालाई ध्वंस गर्ने आचार्य नै हुनुहुन्छ। अब लङ्का भनेको के हो? सागर भने समुद्रको बिचमा थियो अरे लङ्का। समुद्र भनेको के हो? लङ्का भनेको के हो? रावण भनेको को हो? हैन? सीता भनेको को हो? आचार्य भनेको को हो? हेर्नु, सागरको बिचमा थियो अरे लङ्का, सुनको लङ्का थियो अरे। सुन भनेको सुन्दर हो, अत्यन्तै बहुमूल्य, बुझ्नुभयो नि? सुन भनेको बहुमूल्य हो। सागर भनेको संसार नै सागर हो। यो सागरमा अत्यन्तै बहुमूल्य लङ्का भनेको यो मानव शरीर नै हो। यो कति बहुमूल्य छ थाहा छ? कति सुन्दर छ थाहा छ? हैन? कसरी डिजाइन गरेको छ शरीरलाई, बाफरे। अरू कुनै शरीरमा नभएको भगवान्ले त्यसरी बनाउनु भएको छ क्या यो शरीरलाई। बाणी दिनुभएको छ, बाफरे, मन दिनुभएको छ, कति राम्रो मन दिनुभएको छ। जसले भगवत चिन्तन गर्न सक्छ क्या यो मनले, मान्छेमा भएको मनले, होइन?
वाणी छ, वाणी दिनुभएको छ, बोल्छ, भगवानको नाम लिन्छ उसले, लिन पाउँछ उसले। कति स्वतन्त्र, जिब्रो आफ्नै छ, फेरि अर्काबाट माग्नु परेको छैन, जिब्रो आफ्नै छ जिब्रो। भगवानको नाम पनि किन्नु परेको छैन, खर्च गर्नु परेको छैन, स्वाट्टै जे भन्यो त्यही, जुन नाम भन्यो त्यही बोलिदिन्छ जिब्रोले, हो कि होइन? वशवर्ती छ। त्यस्तो बनाइदिनु भएको छ, त्यति सुन्दर बनाइदिनु भएको छ शरीर, लङ्का, सुनको लङ्का, अत्यन्तै बहुमूल्य क्या। 84 लाख योनि घुम्दा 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 बल्ल बल्ल मिल्ने कति बहुमूल्य हो यो शरीर। यो शरीर नै लङ्का हो। हो लङ्का त बहुमूल्य त हो, परन्तु यहाँभित्र बसेको छ के? रावण। यो लङ्काभित्र रावण बसेको छ। त्यो रावण भनेको के हो? मन नै हो। मन नै रावण हो, मन नै रावण हो। रावणका 10वटा टाउका थिए अरे है, रावणका 10वटा टाउका थिए अरे। त्यो यी 10वटा टाउका भनेको के हो? 10वटा टाउका थिए कि थिएनन् त्यो? अब मन लाग्छ यो त एउटा एलिगोरिकल पनि हुनसक्छ। एलिगोरिकल 10वटा टाउका भन्ने चाहिँ क्या, एलिगोरिकल भनेको हुँदै नभएको, रूपक भन्ने हुँदै नभएको भन्ने अर्थ होइन। 10वटा टाउका भनेको कुनै एलिगोरिकल त्यो मिनिङ पो हो कि, एलिगोरिकल त्यो स्टोरी पो हो कि, एलिगोरी त्यति चाहिँ क्या 10वटा टाउका थिए भन्ने। 10वटा टाउका भनेको के हो? यो मनसँग जोडिएका 10 इन्द्रिय छन्। हेर्नु, 10 इन्द्रिय, 10 इन्द्रिय, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, ती इन्द्रिय छन्। 10वटा टाउका भनेका तिनै हुन्। अनि सीताको हो त, त्यहाँ लङ्कामा सीता बस्नुभएको छ कैदी भएर। त्यो सीता भनेको चाहिँ आत्मा हो, आत्मा। यो शरीरमा, यो लङ्कामै सीता बस्नुभएको छ, परन्तु कैदी भएर बस्नुभएको छ। कसले कैदी बनाएको छ? रावणले। कुन रावणले? मनरूपी रावणले कैदी बनाएको छ। भगवान्तिर जान दिँदैन क्या यो मनले, भगवान्तिर जान दिँदैन, भगवानको शरणमा जान दिँदैन, भगवानको नाम लिन दिँदैन, जप्न दिँदैन, जप गर्न दिँदैन, भजन कीर्तन गर्न दिँदैन यो मनले, यो मनरूपी रावणले। बुझ्नुभयो नि? अब हुन्छ के भन्नु होला भने त्यो रावणमा, माने त्यो लङ्कामा हनुमान रूपी आचार्यको आगमन हुन्छ। हनुमान रूपी आचार्यको आगमन हुन्छ। त्यो आत्मालाई खोज्न आएको आचार्य किन आउनुभएको? त्यो आत्मालाई खोज्न आउनुभएको यो लङ्काभित्र, यो लङ्कामा आत्मारूपी सीतालाई खोज्न, आत्मारूपी जानकीलाई खोज्न आउनुभएको आचार्य भेट्नुहुन्छ, भेट्नुहुन्छ। भेटेर के गर्नुहुन्छ? त्यो आत्मालाई भेट्नुहुन्छ, भेटेर के गर्नुहुन्छ? अब भेटिसकेपछि अब लङ्कालाई आगो लगाइदिनुहुन्छ, बस। लङ्कालाई आगो लगाइदिनुहुन्छ आचार्यले, लङ्कालाई आगो लगाइदिनुहुन्छ, बस। यो लङ्कालाई आगो लगाइदिनु भयो। यो शरीर छ नि जुन लङ्का, यसलाई आगो लगाइदिनु भयो आचार्यले। अब लङ्कालाई आगो लगाइसकेपछि, आचार्यले आगो लगाइसकेपछि अब मात्रै भगवान आउनुहुन्छ क्या, अब मात्रै भगवान आउनुहुन्छ। भगवान आएर के गर्नुहुन्छ? सीतारूपी आत्मालाई निकालेर विमानमा राखेर, पुष्पक विमानमा लिएर राखेर लिएर जानुहुन्छ अर्चिरादि मार्गबाट। बुझ्नुभयो नि? अब हेर्नु त, यहाँ हनुमान आचार्य हुनुहुन्छ। हनुमानले खास लङ्का ध्वस्त गरेको कसले हो? हनुमानले हो क्या। हनुमानले चाहिँ हो, आचार्यले हो। त्यसैले हनुमानको सहायताले नै भगवान रामले त्यो लङ्काको विजय गर्नुभएको हो। आचार्यको सहायताले नै भगवानले के गर्नुहुन्छ? सीतालाई लिएर जानुहुन्छ, यो आत्मालाई लिएर जानुहुन्छ भगवानले। त्यसैले लङ्का नाश गर्ने भनेको आचार्य नै हुनुहुन्छ, हैन? अनि त्यो पुण्ड्र चगडम उदत्ताय पोडपोती सकटलाई नाश गरिदिने पनि आचार्य हुनुहुन्छ। सकटलाई ध्वस्त पारिदिने, त्यो गाडीलाई ध्वस्त पारिदिने। यहाँ गाडी भनेको के हो? एक ठाउँबाट अर्को ठाउँमा जाने मार्ग हो। त्यो गाडी आचार्यले नष्ट गरिदिनुहुन्छ। कुन गाडी? गर्भमा प्रवेश गर्ने गाडी, त्यो मार्ग क्या, म फेरि गर्भवास हुने त्यो गाडी, गर्भवास हुने त्यो गाडी, गर्भमा जाने गाडी नाश गरिदिनु भयो। नरकमा जाने गाडी नाश गरिदिनु भयो। स्वर्गतिर जाने गाडी, माथि माथिका लोकमा जाने गाडी, धुम मार्गमा जाने गाडी नाश गरिदिनु भयो। यसरी यी गाडीहरूलाई नाश गरिदिनुहुन्छ, तोडिदिनुहुन्छ। अब गाडी नै छैन, त्यो त जाने कुरै आएन, गाडी नभएपछि कहाँ जानु, होइन? अब नरकतिर जानु जाउँ भने गाडी नै छैन, कसरी जानु? गर्भमा प्रवेश गरौँ भने गाडी छैन, स्वर्ग जाउँ भने गाडी नै छैन, कहाँ जाने त? जसले नाश गर्यो उसैसँग जाने, बस। जसले यी गाडी भत्काइदियो उसैसँग जाने, उसै लिएर अर्चिरादि मार्गद्वारा त्यहाँ जाने, होइन? यसरी हेर्नु, यसरी रहस्य पनि बताउनु भयो। र यो गाथा भनेको मङ्गला शासन परक गाथा हो। मङ्गला शासन आचार्यको यस्तो यस्तो आचार्यको मङ्गला शासन गर्नुभयो कसले? गोदामाजीले, हैन? भगवानको यसरी मङ्गला शासन गर्नुभयो, भगवानको बिल्कुल नजिक जानुभएको छ, एकदम नजिक। अब यति नै हो, बुझ्नुभयो नि? अब यति नै हो। यस्तै पछाडि त अब अन्तिममा यो 29औं गाथामा विशेष वास्तविक जो हो, वास्तविक इच्छा हो त्यो बताउनुहुन्छ। हामी सबैको वास्तविक इच्छा त्यही नै हो। र यो 24औं गाथा लक्ष्य यो पनि हो, यो पनि लक्ष्य हो, यति नै हो लक्ष्य भन्दा पनि हुन्छ, केही फरक पर्दैन। मङ्गला शासन गर्ने, भगवानलाई पाएर भगवानको मङ्गला शासन गर्दै बस्ने, त्यति नै हो हाम्रो भने उद्देश्य, हाम्रो लक्ष्य यति नै हो। वैकुण्ठमा गएर पनि त्यही गर्ने हो, यहाँ बस्नुजेल पनि त्यही गर्ने हो, भगवानको मङ्गल कामना गर्दै बस्ने हो। त्यही रहस्य बताउनु भयो आजको 24औं गाथामा। यसका साथसाथै आजको प्रसङ्गलाई यहीँ राखौँ। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो, जय जय वेङ्कटनाथ हरे, जय जय, हाँ जय जय वेङ्कटनाथ हरे, जय रामानुज यति राज हरे, रामानुज, हाँ रामानुज यति राज हरे, राम। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री हा हा।